Dikshant Movies Creation Private Limited.
छोरी भन्छे चिची र जामा, चिची र जामा, छोरा भन्छ हाम्रा बा खोइ आमा दसैँ तिहार नि फेरि आयो दसैँ र तिहार आऊ है पियार। छ्या, बोक्सीले थुकेको थुक रहेछ यहाँ हातमा लाग्यो फेरि। यो साइनले नि के को हँसियाले नकाट हातैले उक्काइदिए है भनेर मर्चे डाम्नीले फेरि त्यसका बाउको हिरन। यो जाबो छेउ कुनाको झारलाई त हँसियाले काट्दा नि के हुन्थ्यो र है। कति मातेका हो नि धन भएका मान्छे, हामी निबेकी गरेर खाने मान्छेलाई त त्यसै ओहो ल्याएर यहाँ बिहानबाट बेलुकासम्म गोरुलाई कजाए जस्तो कजाउन पाए खुसी मान्छन्, नत्र भने कस्तो गर्छन् अलक्षिणाहरू।
होइन ए गीत गीताङ्गे सुनीता,
हजुर
पुरै गीत छाँटेर बसेको छेउ त। अनि मैले त मेरो खेतला बोलाएको थिएँ, तिमी फेरि यता आइछौ त अर्काकोतिर।
अब दसैँ आयो, लोग्ने परदेशमा छन्, लोग्नेलाई सम्झेर गीत गाएको नि के गर्ने,
गीत त निकै मिठो मिठो गाउँदिरहेछौ त।
लोग्नेको सम्झनामा गाउनै पर्यो नि।
अनि यता मेरोमा पनि बोल्ने, फेरि यतातिर मलाई भर पारेर फेरि अन्ततिर गइछौ त, किन त फेरि?
कहाँ तपाईँलाई भर पारेर मैले त भन्थेँ त, मैले त उता साइनले भनिखे अब उता मेलो बाइचान्स भएन क्यान्सल भयो केही कारणवश भनेदेखि चाहिँ तपाईँको मेलामा आउँछु, नत्र भने तपाईँको भन्दा पहिला उता बोलिसकेँ आउन्न भनेको होइन र मैले।
फेरि कुरो दुईवटा गरिन है अहिले आएर तिमीले फेरि आउँछु भनेर भर पारेर त मैले टाढा टाढाको खेतालाहरू क्यान्सल गरिदिएर तिमी अब नजिकैको आउँछौ भनेर मैले अब 6 जना खेताला खोजेको थिएँ, अब आज पनि नसकिने भयो त।
त्यस्ता गनपते कुरा गर्नुहुँदो रहेछ तपाईँ फेरि। छ्या, भन्नुभएकै थिएन, फेरि भनेको थिएँ यस्तो गरेको थिएँ भन्नु।
झन् नजिकै मान्छे भनेर मैले हर कुराहरू तिमीहरूलाई साथ सपोर्ट गरेको त तिमीहरूलाई काम दिएन है।
के को काम नदिने हो र अब तपाईँले?
त्यत्तिका पैसा दिएको छु अहिलेसम्म मैले, न ब्याजमा आएको छु न साउमा आएको छु।
अब पैसा त दिनकै माग्न आउँछु भनेर दिनुभएको होइन के रे, अब भाका राखेर दिनुभयो, अब त भाकासम्म त कुर्नु न के।
भाका पनि त अब आइ त हाल्यो नि, कुन चाहिँ अब वर्ष दिन 6 वर्ष छैन, अब 2-4 दिन त छ नि, भाका आएन त।
अब भाका पनि आयो, मेरो बुढो नि त आउँदै हुनुहुन्छ, बुढो आएपछि तिर्दिनुहुन्छ होला, अब उनीै जाँदा लाएको ऋण हो, उनीहरूले तिर्लान् भइहाल्यो।
12-15 हजार पनि के तिम्रो पोही आइरहनु पर्छ र? तिमीले दिँदा पनि भइहाल्छ नि त्यस्तो कुरा गर्छौ भने त।
अब भए दिने हो, मलाई त यी आफ्नै छोरीको ती अपाङ्ग सासू सबैलाई स्याहार्दा स्याहार्दा ठिकै छ, मैले कहाँबाट ऋण तिर्न सक्ने क्षमता छ र मेरो दिने हो।
तिमीहरूलाई गुण चाहिँ गर्नु नहुने रहेछ,
हेपेर नि नबोल्नु के दाइ तपाईँ पनि भो।
गुण गर्नु नहुने रहेछ तिमीहरूलाई। खोइ आउँछु भनेर भन्यो, भर पार्यौ, अहिले अर्काको त्यो मेलातिर जान्छौ के? मेरो घरमा चाहिँ के खाना पाउँदैन थियौ तिमीले र?
होइन, एक गेस खानैमा बोली नै बिकाएर हिँड्ने आइमै त होइन त म त।
पैसा पनि दिइरहेको थियो, खाना पनि दिइरहेको थियो, बेलुका जाँदा चामल आलु पनि लान्थ्यो, गुन्द्रुक पनि लान्थे।
तपाईँकोमा भन्दा पहिला यता बोलेपछि त म त यतै चाहिँ आउन पर्यो नि मेलामा भनेको कि। यहाँ दिदीले उहिल्यैबाट भनेको इत्ला कान्ला गर्दै धान झोलिसक्यो भनेको आजबाट होइन।
आखिर तिमीले उता जानु नै रहेछ, उताको त केही ऋण पान त केही खाएकी थिएन, त्यही मुखले बोलेको भर त हो नि।
अब
मेरो उहाँ साहुले करायो, म उता चाहिँ जान्छु भनेको पनि भइहाल्थ्यो, म ढुक्क हुन्थेँ, मेरो मन पनि अलिकति पग्लिन्थ्यो।
होइन, तपाईँको ऋण मैले निबेकी गरेर तिर्छु भनेर ल्याएको ऋण हो र भनेको के?
त्यही त मैले भने त, तिमी यदि तिर्नै सक्दिनौ भनेदेखि त निमेकै गरेर तिरे पनि त भयो नि त।
तिरेकै छु त, आ छैन त त्यत्रो तपाईँको खेत मैले चाहिँ रोपिदिएको हो, बाउसे नपाएर मैले चाहिँ इत्ला कान्ला लगाइदिएको हो।
अब तिम्रो पोही आउँछ र म लिउँला भनेर मैले त दिएको त होइन नि त। अब तिमी अब भन्छौ त्यही कुरा, अब मेरो पोही आउँदैछ अनि त्यतिखेर दिउँला भनेर भन्छौ, के पोही आइरहनु पर्छ? तिमीलाई पहिले पैसा पठाएको छैन र?
पठाएर मैले गमगमी खाएर हेर्नु न त्यत्रो आरसिसी घर हालेर बसेको देख्नु भएन।
अब के गर्छौ कसै गर्छौ तिम्रो निधि खोजी त मलाई गर्नु त मतलब छैन। के गरेको छौ मलाई के सुनाउँछौ? अब तिमी त्यस्तै कुरा गर्छौ, त्यहाँ ठिकै छौ भनेदेखि त मलाई पैसा खुरुक्क देऊ,
मैले कहाँबाट दिने हो र भनेको कि? न मैले लिएको ऋण हो, लोग्ने जाँदा लिएको ऋण हो।
होइन भन्।
अब उनले मलाई बिचमा पैसा पठाइदिए होइनन्, त्यति फोन कन्ट्याक्ट पनि गर्दैनन्, खोइ किन हो कुन्नी। अब उनी आउने हुन् भन्ने सुनेको हो, दसैँमा आउँछु पनि भनेका हुन्, अब आउलान् अनि देलान्।
तिम्रो राम्रो व्यवहार बुझेर होला नि फोन पनि नगरेको, कन्ट्याक्टै नगरेको।
नराम्रो पनि केही गरे होइन है दाइ, मैले धेरै नहुनु कुरा नगर्नु, कान मुख थुतुनु सुतुनु च्यातेर कानका जरामा पुऱ्याइदिउँला मैले फेरि। एउटा आइमाई केटाकेटी छ, लोग्ने परदेश छ भन्दैमा दुनियाँभरि लालछाना लाउने जस्ता कुरा चाहिँ नगर्नु दाइ।
होइन, तिमीले लान्छनै लाउन खोजेको त होइन, तर पनि अब थाहा हुन्छ नि त मान्छेले। अब कुरा गर्छन्, त्यसै अब गरेका होइनन् होला।
होइन, कसले के कुरा गरेँ मैले नराम्रो चाहिँ के गरेँ ल भन्नु त, कोसँग के नराम्रो गरेँ मैले? ल तुरुन्तै मलाई मान्छे ल्याउनु त। मेरो लोग्नेले फोन नगर्नुको कारण हजुरलाई थाहा रहेछ।
मेरो बाटो नछेक है तिमी।
बाटो छेक्नु र नछेक्नुको कुरा होइन नि, दुनियाँ तथा नाम बोलेपछि
अहिले तिमी जस्तो होइन, मेरो स्वास्नीले देख्यो भने के भन्ने, बाटो छेक्न आउँछौ तिमी मलाई?
अब तपाईँलाई राम्रो देखेर बाटो छेक्न आएको मैले चाहिँ के कारण अर्काको गाममा भएको छोरी बुहारीलाई दुनियाँ भाती कुरा गर्ने लाज शरम नभएको मान्छे हैछ।
हिँड्दै हिँड्दै गरेको मान्छे छोडो छोडो जाऊ, मान्छेले देख्दा पनि लाजे मर्दौ, उता जाऊ, बाटो छेक्न आउँछिन् अर्काको पोइलाई। अहिले मेरो स्वास्नीले देख्यो भने के भन्छ, तिमी जस्तो मात्रै हो त।
ए तपाईँलाई बाटो छेक्न आएँ म होइन, धेरै राम्रो मानेर नि त बिर्सिन नसक्नुको राम्रो, उहाँ पोल्दा पोल्दै निकालेको अङ्गार जस्तो छ थुतुनो, हेर्ने हो भने बिहेवरा उस्तै रहेछ।
खोइ तिमी मुख छोड्यो कि तिमीले मलाई
सुन्नुहुन्न
के भन्यौ अरे? तिमीले मलाई तिमीले मुख छोड्ने मान्छे हो म?
के भन्ने हो, पोल्दा पोल्दैको अगेनाबाट निकालेको कोइलो जस्तो थुतुनो हो, मन पनि त्यस्तै रहेछ भनेको।
अहिले तिमी ठिकसँगले बोल है, तिमीलाई फेरि म आइमै साइ नभए फ्याँकिदिन्छु टिपेर फेरि।
फ्याँक्नु न, तपाईँको हैसियतै त्यति त हो नि। अस्ति नै नि स्वास्नी पिटेर जेल गएको अरे के अरे, अब गामकी बुहारी पिटेर जेल गए भयो।
तिमी राम्रो गतिलो भएदेखि त्यसै गन्ध हुन्छ गाउँमा।
के चाहिँ गन्ध छ है गाउँमा, के गन्ध छ, के सुन्नु भएको तपाईँले?
तिमीले के
के गन्ध छ?
गन्ध छ छैन हामीलाई थाहा छ नि, 10 दुनियाँले भनिरहेका छन्। त्यही कारण तिम्रो पहिले फोन उठाउँदैन नि, फोन पनि गर्दैन पनि, पैसा पनि पठाउँदैन।
त्यही त त्यही त त्यही त,
त्यही कारणले तिमीले चाहिँ पैसा पचाउने बुद्धि गरेको होला।
अँ हो त्यही कारणले हो। अब तपाईँलाई थाहा रहेछ सबै कुरा, भइहाल्यो तपाईँको।
तिमी त बानी परेको रहेछौ नि त।
अँ बानी परेछ पनि खायौँ तपाईँको ऋण।
उताबाट ल्यायो दुई चार पैसा बोलेर टारिदियो, उताबाट ल्यायो दुई पैसा ल्यायो टारिदियो, यस्तो काम गरिदिन्छु त्यो काम गरिदिन्छु भनौँ नगयो, त्यसरी गरेर खाने बानी भएकी रहेछौ। तिमीलाई राम्रो भन्दाखेरि पत्तैन होइन। त्यत्रो मैले बोलाएको थिएँ, आउनु पर्दैन थियो त, आएको थियो भनेदेखि त
मैले तपाईँले त भनेकै थिएँ त, म त तपाईँको मेलामा म आइनँ भनेर तपाईँले मलाई तथानाम बोल्न मिल्छ भन्छु कि म?
म
तपाईँको मेलामा म आइनँ भन्दैमा मलाई तथानाम भन्न मिल्छ? के हैसियत छ तपाईँको?
खोइ त त्यो तपाईँको त च्याङखुरी बुइनी त आइन नि त काममा त भनिरहेको थिएँ उहाँ मेरो घरमा साउरीले पनि, मेमले पनि त्यसो भनिरहेको छ।
म्याम तपाईँको म्याम ससुराले आएर बसेको जोइटिङ रे जाबा त यस्ता पो हुँदो रहेछन्। घर ज्वाइँ आएर बसेर मरेछ के अरे, आफू आफू सासू ससुरा स्वास्नीको हैकममा चलेको के अरे। अनि त्यही भएर मलाई नि त्यस्तै उसको कैदममा मेरो ऋण खाइछ 12,000, मेरो 12,000 ऋण खासी त मेरै कैदममा चल्नुपर्छ यो भन्ने सोचे होला।
होइन
त्यस्तो जाबा कोहीका कदममा चलिन, आफ्नो दुःख गरेर आफ्नो असिन पसिन खाइएछ, कोही जाबाको उमा बसिन, त्यो 12,000 ऋण चोरेर खाएको होइन मागेर खाएको दिन्छु।
म घर ज्वाइँ आएर बसेँ, तिमीलाई टाउको दुखाइ चाहिँ के भयो?
म जे गरेर हिँडेँ नि तपाईँलाई के भयो त? त्यसो भए त म गाउँमा मेरो जेसुकै कुरा चलुन्, तपाईँको के को मतलब भएर आएर बोल्नुहुन्छ त फेरि यहाँ?
म जे जे गरौँ, जसरी बसौँ, ससुराले आएर बसौँ कि उतै मेरोतिर गएर बसौँ, सासुराले लिएर गएर बसौँ कि तिमीलाई के मतलब हो? यत्रो कुरा किन निकाल्छौ तिमी?
होइन, तपाईँलाई चाहिँ गाउँमा मेरो बारेमा जेसुकै हल्ला चलोस् तपाईँलाई के मतलब भयो त? त्यसो भए त कुरैमा कुरा गर्नुहुन्छ भने त
तिमीले यही पाराले हो भनेदेखि यसलाई पनि यो घरको यो घर भाइलाई पनि तिमीले डुबाएर यहाँको सबैको लाटलुट पाराले पनि लिएर हिँड्ने बानी भकिरहेछौ।
सबै तपाईँको स्वास्नी जस्ता हुन्नन्।
3 जना त भइसक्यो अरे तिम्रो त, यो त दोस्रो अरे।
10जना भए भयो त तपाईँका कतिजना भए?
अनि त्यही खोल भनेको होइन, के चाहिँ देख्यौ भनेको त्यही हो कुरा। तिमीलाई स्पष्ट भन्दा फेरि कान खोलेर सुन, त्यही हो कुरा।
तपाईँका झिरले रोप्ने कान चाहिँ सुनेर बस्नु, बङ्गुरको मासु पोल्ने झिर ल्याएर ठप्प कानमा रोप्न पर्ने।
3वटा भइसक्यो अरे त नि। अब यो भाइलाई पनि यही भाइलाई पनि अब तिमीले डुबाएर हिँड्छौ, विदेशमा भएको भाइलाई।
हिँड्छु त नि म त हिँड्छु, ल भइहाल्यो त, तिमीहरूले उठाइदियो न, गामले छौ उठाइदियो।
धन्न अहिले छिटै काँड चाँडै कुरा बुझेछ, त्यसको कानमा पुगेछ र अहिले यो कुरा बुझेर तिमीलाई कन्ट्याक्ट गर्न छोडो।
मान्छेको दुनियाँ भाती कुरा नगर्नु दाइ, मान्छेको परिस्थिति कहाँ के हुन्छ कस्तो हुन्छ
अलिकति जब मेरो त्यत्रो पैसा खाइरहेको छ उल्टै सानो अब निम्सर भएर बोलेर यसो उसो दाइ यसो उसो ल ठिक छ आउँछु पर्सि आज यस्तो छ भन्न त होइन, उल्टै ठुलो कुरा गर्छौ। तिमीलाई त पड्काएर नालीतिर हालिदिनु पर्ने खालको कुरा गर्छ।
हाल्नु न ल, मारेर छोड्नु तपाईँको त त्यही त हो नि, गाउँले मार्ने
तिम्रो बानी त मलाई त भन्दै थिए मेरो घरको मालिकले त भन्दै थिए, त्यो च्याङखुरीलाई त बोलाउनु पर्दैन, त्यो त बोलीकै भरमा मात्रै हो, काम केही गर्दिनँ
गर्दैन त नि के, मैले केही गर्दैन, गर्ने मान्छेलाई बोलाउन त
भनेर भन्थे। होइन आउन चाहिँ किन आउँछु भनेर फेरि मख पार्यो त मान्छेलाई।
ल आउन्न के, मैले भन्दै त आउन्न।
खै ल्याऊ मेरो पैसा खुरुक्क ल्याऊ, आउँदिनँ भने ल्याऊ ल्याऊ पैसा खुरुक्क ल्याऊ,
मैले म कहाँबाट दिने अहिले, मैले भन्दा भन्दै भन्दा भन्दै हुन्छ मान्छेसँग पैसा? के सोच्नु भएको तपाईँले?
मेरो पैसा खुरुक्क ल्याऊ। राखेको होला
यस्तो खेतबारीमा ल्याएर एउटा छोरी मान्छेलाई एक्लै पारेर पैसा लिएर केले भएको बेलामा एक्लै छोप्न आएको त हो नि, चिच्चाइदिएँ म यहाँ।
मैले ल्याएको हो, यहाँ डोराएर लिएर आएको हो मैले यहाँ डोराएर लिएर आएको। अघि बाटो किन छेकेको मलाई?
तिमीले चाहिँ अहिले किन मेरो बाटो छेकेको?
म त पैसा मागेको, ल्याऊ।
म पनि आफ्नो बाटो जान लाग्थेँ।
पुरा गर्छौ
दुनियाँभाती कुरा गरेर अहिले आएर खेतको काल्ला काल्लीमा एक्लै पार्न खोजेर केटी मान्छेलाई
एक्लै पार्न खोजेर पानीमाथि ओभाने हुन्छ तिमी?
के को पानी माथिको अभाव नहुने नि। उता जानुहोस् तपाईँ यहाँ, मलाई यो लिस्रिङ मिस्रिङ मन पर्दैन, सबै तपाईँको स्वास्नी जस्ता हुन्नन्।
बाठी निकै बाठी पो रहेछ तिमी त, नेतै हो कि क्या हो?
किन नहुन्छ नि बाठी? हो भविष्यको नेतै हो म, अलि होस गरेर हिँड। तिमीहरूलाई त्यो गाममा भएको बस्ती पनि हटाइदिएर सुकुम्बासी हो भनेर डाँडा कटाइदिउँला मैले फेरि। बेसी कुरा गर्दा रहेछन्।
कसैले नदिएको ऋण यसैको खलकले दिएको हैछ।
जसको जौ खानु उसको जुङ्गा मोलो, उसैको फेरि ठुला कुरा।
गर्छु नि ठुला कुरा, कोही जाबाको ऋण खाएको, जाब चोरेर खाएको होइन। ऋण पनि यति मेला आइसक्यो, यति मेला आइसक्यो कि त्यो सामै कटिने बेला भइसक्यो, कहिले ब्याज मिल्दैन फेरि।
छोरी मान्छे भएर बच्यौ कि छोरो मान्छे थियो भने अघि म टिपेर के गरिदिइसक्थेँ।
मैले नि छोरो मान्छे भएर छोडिदिएको, नत्र मैले उ त्यहीँ उ त्यो ढलको ढक्कन खोलेर त्यहीँभित्र हालिदिन्थेँ।
म चाहिँ हालिदिन्थेँ त्यहाँ, म चाहिँ हालिदिन्थेँ।
कसले हाल्थ्यो?
अँ, अहिले हालिदिन सक्छु म चाहिँ।
लु लु
ठाडो टाउको पारेर ढक्कन उगाएर ढब्बु उगाएर ठाडो मुन्टो पारेर हालिदिन्छु।
लु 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 हेरौँ लु,
त्यस्तै कुरा गर्छौ भने बेकारै यस्तो लोधरे आइमीसँग बोलेर फाइदै छैन।
कोही छैनन् केही छैनन् भनेर
तिमी मेरो पैसा चाहिँ ल्याइदिएर आऊ, मेरो काममा म जिन्दगीमा तिमीलाई बोलाउँदिनँ।
पैसा त्यस्तै हो, सम्झिने पानी छम्किने। अब ला शर्म नभएको मान्छे रहेछ, दुनियाँमाथि कुरा गरे हो हिँडे आइमे जस्तो। अस्ति भने झन् मेलामा यस्तो यस्तो छ है दाइ, यस्तो हो भने ऊ आफै भरपक्का परेर बस्यो। अहिले त ए यस्तो रे उस्तो रे, परदेशमा गएको मान्छे के कामले के पिरले किन फोन गरे होइन उसैलाई थाहा होला नि। यी जाबा गामले ए यसो उसो लोग्ने परदेशमा भएर आइमाई मान्छेलाई एक्लै त गाउँघरमा त बस्नै चाहिँ गाह्रो पार्ने भयो है यस्ता छोरा मान्छेले गरेर। ऊ चाहिँ के काम राम्रो सत्य सावित्री भयो जस्तो अझै तिनवटा भइसक्यो भन्छ, देखेरै आयो जस्तो गरेर मुर्दारले त त्यसलाई हरियो बाँसमा ट्वाइँ ट्वाइँ पारेर तुई काम नपर्ला भनेर त्यसलाई हैजाले नलान, त्यसलाई झाडा पखाला र बान्ता लाएर मरोस् यही दसैँको खानपिनले। त्यो मुर्दोलाई त हैजा र झाडा पखाला लाएर त्यहीँ ठामका ठाम ढलोस्। डाम्नो दुनियाँमाथि कुरा गर्दो रहेछ है अझै अर्काका छोरी चेलीको बारेमा। हुन्छ नि त मान्छे बसी अलिकति तरिका हेर बोल्ने, कामै गर्न मन नलाग्ने गरायो। ए यत्रा यत्रा भइसकेका धान छन्, भोलि धान काट्ने बेलामा उ गरे भइहाल्छ नि, यो घाँस काटे भइहाल्छ नि है। नहुने नहुने काम लगाएन के गर्ने, खानाको लागि भयो भने काम पनि लगाएको काम गरिदिनै पर्यो। यिनी झारसार उकाउन केही जरुरी चाहिँ छैन, त्यसै नउकाइदिए भए होइन, के गर्ने।
आमा लाउनु पानी।
नुको परि भयो त नुको पति भयो। ए मलाई त्यसले म तेरो
आमा, तपाईँलाई मासुको बास्ना आएको छ? ऊ त्यहाँनिर छिमेकीकोमा मासु पकाइरहेको रहेछ,
ए मलाई देखिने हो त।
कस्तो खान मन लागिरहेको थियो। आज मम्मी कामबाट आउँदाखेरि मासु ल्याइदिनु भन्नुभएको छ।
ए
कति खान मन छ खाने ल, तर पनि खान मन छ? ए, आज मम्मीले ल्याइदिनु भन्नुभएको छ अनि खाने।
छ नि।
दसैँमा त बाबा आउनुहुन्छ होला,
ए
बाबाले त मलाई के के ल्याइदिनुहुन्छ
त्यतिखेर दिनु त।
दसैँमा त है। बाबा आएपछि जामा पनि ल्याइदिनुहुन्छ, के के ल्याइदिनुहुन्छ, लाएर म त मामा घर जाने।
ए ल
बाबा आएपछि घरमा खसी ल्याएर काटेर मासु खाने है,
ए ल ल
खसी ल्याएर काटेर गम गम खाने। अनि बाबाले त टन्न पैसा कमाएर ल्याउनुहुन्छ, अनि हजुरलाई पनि राम्रो लुगा किनेर ल्याइदिनुहुन्छ। अनि लगाएर म त मामा घर जाने हो।
ल।
अलिकति पैसा मागेर लग्न पर्यो, छोरीले उहाँ मासु ल्याइदिनु कि मासु ल्याइदिनु भनिछ। दसैँको बेला सबैको घर खसी ढालेछन्, अब हाम्रीलाई नि खान मन लाग्दो। दिदी दिदी
किन कराएको, किन कराएको, के भयो?
सके इत्ला कान्ला गरेर
ए अनि चारै कुरा सबै गोडमेल गरिसकिस्?
अँ सबै गरिदिएँ।
अब के चाहियो त नि? अनि के बसिराखी त अब?
सुन्नु न, छोरीले मासु खान मन लाग्यो भनेर रुवाबासी गरिछे, अलिकति पैसा दिनु न। यसो छोरीलाई अब दसैँको माहौल छ, सबैको घर मासु पाक्दा खान मन लाग्यो होला, 1 किलो जति मासु आउने पैसा दिए लगेर खुवाउँथेँ।
होइन अनि अस्ति नै त्यत्रो पैसा लगेको बिर्सेको? 4-5 दिन अगाडि नै काम गर्नुभन्दा अगाडि नै बेसी बेसी पैसा लगेछस् तैँले। कहाँबाट छ पैसा? छैन मसँग पैसा, अब पर्दैन। काम सक्नु पऱ्यो नि त पैसा सबै लानलाई त।
काम त सकेँ मैले, अब अरू काम नि केही पऱ्यो भने भन्नु, अब आएर तिर्दै गर्छु नि म। हजुरलाई नि काम परिरहन्छ, मलाई नि काम चाहिन्छ। दसैँको बेला छ, यसो छोरीलाई
छोरीलाई होइन, अब छैन पैसा, अहिले छैन। हेर सुन्ते, अब त्यत्रो काम सके त सकिस् न, अब के गर्नु? अब अस्ति नै लगेछस् तैँले पैसा त्यत्रो, अगाडि नै पैसा बढी बढी लगाएछ, अनि कहाँबाट दिनु त मैले?
एक फेरलाई दिनु न, अनि फेरि म बरु भोलि पर्सि केही काम पऱ्यो भने बोलाइहाल्नु। अब दसैँको बेला छ, यसो लुवासुवा केही धुन छ भने बोलाउनु, म आएर धोइदिन्छु।
छैन कि छैन भनेको सुन्न, छैन भनेपछि छैन, मसँग पैसै छैन अहिले, कहाँबाट दिनु अब? तैँले अघि नै बढी बढी पैसा लगिस्, अनि अब कटाउनु परेन त्यत्रो पैसा लगेको? 4-5 दिनकै बढी पैसा लगाएछस् तैँले, अनि कहाँबाट दिनु त मैले पैसा?
त्यो त म मेलामा आएर भोलि भोलि मिलाइहाल्छु नि हजुरसँग। 200-500 नहुने भन्ने कुरा हुन्न के रे। 200 रुपियाँ भयो भने ल्याउनु न, कुखुराको मासु 200को लर भयो भने खुवाउँछु।
छैन क्या छैन, सुन्न भनेको मान, जा छैन। ए
यस्तो गर्छन्। अब घरमा गयो छोरीले चिल्ली र बिल्ली गर्ने होली। दिक्क लाग्छ, कहाँ गएर झुन्डिएर मरौँ कि कहाँ गएर भिरो खोजेर हाम फालौँ भने जस्तै हुन्छ।
रात पर्न लागिसक्यो, कति बेला घर पुग्ने होला। घर नि के जानु हो र खै, त्यो देउरानीले घर पनि कहिले सफा गर्दैन, सासू उत्तिकै अपाङ्ग छन्, घर फोहोर हुन्छ, सिरक डस्न उत्तिकै, ओछ्यान उत्तिकै, के सुत्नु जस्तो फोहोर हुन्छ, गनाउँछ ठसठसी। अब त प्रेम दाईकै घरतिर बसेर अनि जानु पर्ला, टिकाको दिन मात्रै टिका लाउन जानु पर्ला, टिका लाउनु पर्ला, हिँडिहाल्नु पर्ला, के बस्नु, त्यस्तो फोहोर हुन्छ घर पनि। म त टिकाको दिन मात्रै जानु पर्यो प्रेम दाईको घर बसेर र टिका लाएर हिँडिहाल्नु पर्ला, के बसिरहनु, टिका लाउने अनि हिँडिहाल्ने। ओहो प्रेम दाई नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्ते, सन्चै छु। अनि कहिले आयो नानी?
भर्खरै आउँदैछु प्रेम दाई, घर आएको भर्खरै काठमाडौँबाट आएको, पानी पर्न लागिसक्यो। म त प्रेम दाईकै घरतिर जानु पर्यो आज भनेर सोचिरहेको थिएँ।
ल त्यसो भए
अब घरतिर जाउँ भने घर बसिसक्नु हुँदैन, फोहोर हुन्छ प्रेम दाई, के गर्नु, त्यही भएर तपाईँकै घरतिर बस्नु पर्यो आज। अनि टिकाको दिन मात्रै गएर टिका लाएर अनि म त फर्किहाल्नु पर्यो भनेर, घर पनि गतिलो छैन, गनाउँछ ठसठसी, सुत्ने ओढ्ने ओछ्याउने नि राम्रो छैन, त्यही भएर म त तपाईँकै घरतिर जानु पर्यो सोचिरहेको थिएँ, ठ्याक्कै बाटामा भेट भयो।
हुन्छ, ठिकै छ नि त। होइन ठिकै छ नि त। आज बसेर भोलि जाँदा पनि भइगयो।
म त टिकाको दिन मात्रै यसो जानु पर्ला, टिका लाउनु पर्ला अनि फर्किहाल्ने हो म त।
त्यो सुनीता भनेको अब तपाईँको देउरानी होला, त्यसको मुखको परिपाठ मात्रै हो, त्यसको घरको सरसुबर छैन।
हजुर देउरानी
मान्छेले एक कप चिया खान पनि त्यसकोमा घिनाउँछन्, अनि त्यस्ती मान्छे छ
हो नि। अब सरसफाइ अब ऊ भ्याइ नभ्याइ हुन्छ, खालि कामतिर मात्रै, घर यसो सरसफाइ गर्नु, यसो सुग्घर सफाइ हुनु छैन।
धेरै।
घर बस्दा नि वाकदिक लाग्छ हो, ठसठसी गनाउँछ, सिरक डस्न पनि गतिलो छैन बस्न पनि, त्यही भएर त्यही सोच्दै आइरहेको थिएँ, हजुरलाई बाटोमा भेट भइहाल्यो।
अब आमा त्यहीँ हुनुहुन्छ, आमाको हातको टिका लाउनै पर्यो, नभए त तपाईँकै घरमा आउँथ्यो होला नि, उनीहरू त देवर देउरानी हुन्, तपाईँकै मूल घर हुन्थ्यो, आमा भएकोले गर्दा आउनुपर्ने बाध्यता भयो।
अँ त्यही भनेर। अँ हो हो त्यही भएर।
ठिकै छ, त्यो पनि अब त्यो अलिक मुखाले पनि छ क्या।
ए
मैले 12-15 हजार रुपियाँ चलाउन दिइरहेको थिएँ, खेताला आइज न त, खेताला गरेर भए पनि त्यो मेरो यसो पैसा तैँले मलाई क्यास दिइरहनु पर्दैन, तिमीहरू जताबाट भए पनि पैसा कमाएर ल्याएर यसो हातमुख जोड्ने मान्छे हौ, त्यसै भए पनि कटाउनु भनेर भनेको।
हो हजुर
ए तथनाम गाली गर त्यसलाई, गतिले मान्छे छैन के।
ए ए अँ गतिलो छैन अब,
त्यही भयो, त्यस्तै भएकैले होलादेखि यहाँ अब घर गाउँमा पनि त्यति राम्रो छैन पनि, विदेशतिर पनि अब उसको पोइले राम्रो फोन पनि गर्दैन अरे, पैसा रुपियाँ पनि पठाएको छैन अरे।
राम्रो छैन। ए अब के गर्ने, हामीले सम्झाएर मान्दैनन्, अब झगडा गर्न आउँछन्, के भन्ने अब, त्यही भएर बरु केही नभन, आनन्द हुन्छ।
मसँग चर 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 कोसँग कसरी बोल्नुपर्छ भन्ने,
टिकाको दिन मात्रै टिका लाउन जाने अनि टिका लाएर फर्किहाल्ने हो प्रेम दाइ।
कोसँग कसरी बोल्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरोलाई थाहा छैन के। त्यतिकै हुर्केकी रहेछ त्यो मान्छे कस्तो।
पढे लेखेको मान्छे त्यस्तै हुन् क्या दाइ,
कस्तो संस्कारमा हुर्किएकी मान्छे हो यो। हाम्रो गाउँमा त त्यस्तो खालको बुहारी त कोही पनि कसैले पनि ल्याएका छैनन् भाइ भतिजाहरूले।
अनि सबैलाई सन्चै छ नि?
एकदम ठिक छ, सबैलाई ठिकै छ। दशैं आइरहेछ, रमझम भरिएछ, रमाइलै छ।
हजुर,
आज मेरैतिर बसौँ न त।
हुन्छ, हजुरकै घरतिर जाने बस्ने
आज यतै मेरोमा बस्नु। अब त्यो खासै जान मन छैन भने भोलि गएर आमाको हातको टिका थाप्नुहरू दोडा अक्षता टाँसेर फर्किँदा नि भइहाल्यो।
त्यही टिकाको दिन टिका लाउने हो भने फर्किहाल्ने हो म बस।
अनि भाइको चाहिँ कमाइ कस्तो के छ त? विदेशबाट आउने कुरा के छ त?
ठिकै छ दाइ, अब अहिले आउन त के आउनु, भर्खरै एक वर्ष भयो, अब आउन त आउनुहुन्न। ठिकै छ, अब धेरै त छैन, अलिअलि यसो अब परदेशमा भनेर विदेशमा भनेर अब रुखमा टिप्ने कुरा हुँदैन। जे होस् नेपालको भन्दा चाहिँ अलि बढी नै हुन्छ, जे भए नि अब नेपालको भन्दा चाहिँ यसो अलिअलि बच्छ, त्यही मात्रै हो। ठिकै छ, सन्चै छ सबैलाई।
कति 8-10 वर्ष 5-7 वर्ष कति भयो? निकै भयो होइन त?
कति हुनु, भर्खरै एक वर्ष भयो दाइ।
ठिकै छ, विदेशमा जति दुःख गरे पनि त्यस्तै हो।
हो नि, अब नेपालमा जति गरे नि सक्दैन।
बरु यो दसैँमा छुट्टी मागेर आउनु, फेरि पछि जानु होला भनेर भनेको भएदेखि आउनु हुन्थ्यो नि त होला त।
हुन त हुन्थ्यो, भर्खरै एक वर्ष भयो क्यारे, अब एक वर्षमा के गर्ने हो र?
अनि यताबाट जानुभन्दा यताबाट जाउँ न त, बरु अलि सर्टकटको बाटो, अलि आलीको बाटो चाहिँ छ छन चाहिँ, यताबाट अलिक छिटो पुगिन्छ।
हुन्छ, यतैबाट जाउँला। हुन्छ हुन्छ, यतैबाट जाउँला।
ल जाउँ, आज यतै बस्नु नि त।
हुन्छ,
अब मेरा केटाकेटी पनि तपाईँ भनेपछि हुरुक्क हुन्छन्, झ्यामिन्छन्।
हजुर हुन्छ।
आउनु जाउँ ल।
पानी आउनु लाएर दिउँसै अँधेरो भए। छोरीले बिहान त्यस्तो गरेर मासु ल्याइदिनु भन्थ्यो, अब दिएनन्, न पैसा दिए न के दिए, अब के गर्ने। यो नि अलिक गतिलोसँग लाएर बस्न त मात्रै हुन्छ, यसो आमाले केही सक्दैनन्। को मान्छे कस्ता कस्ता हुन्छन्, चाडपर्वको बेला छ, को छिर्ला के गर्ला भन्छु, अह मान्दिनँ। यो छोरीले यो पनि भत्किन लागेको हो कि के हो खोइ, किन त्यस्तो गर्छ है त्यो कुकुर केटाकेटीलाई देखेर।
मम्मी,
के गरिछस्?
मासु ल्याइदिनु भन्नु भएन?
के को मासु ल्याउने हो, ल्याएन मासु सासु छैन।
बिहान त भन्नुभएको त मासु ल्याइदिन्छु भनेर।
मासु ल्याइदिन्छु भनेको के अरे, अब दिएनन् पैसा पनि दिएनन्, अब कसरी ल्याइदिनु त? पहिलाको काम गरेको थियो त्यहीमा कटाइदिए, अनि के गर्ने अब?
बिहान बिहानै छिमेकीले मासु पकाएर बसिरहेछन्, हामीलाई चाहिँ कहिले पनि खाँदिनँ।
अब पकाउँछन् त नि, छिमेकीसँग पैसा छ पकाउँछन्। अब खै तेरो बा अब फोन सोन गर्दैनन्, कमाउन चाहियो भनेर हुन्छ।
मलाई त मासु चाहियो।
आमाको हालत यही हो, औषधि खुवाउँदा तेरो मम्मीले कमाएको पैसा ठिकै छ, तँलाई यहाँ गुन्द्रुकको झोल त खुवाउन नसक्ने बेला भइसक्यो, अब मासु सासु भनेर न्याउन खोज। गुन्द्रुकको झोल उमालिरहेछ,
नै म त आज मासु खाने भनेर।
मासु सासु छैन, जा त तरकारी बना, झोल उमाल्दै गुन्द्रुकको।
नै म त मासु खान्छु।
कहाँबाट खान्छस् मासु?
अनि बिहान भन्नु भएन?
बिहान भने त नि, अब देउतैको बोली जस्तो नगर न त पनि, भएसम्म ल्याएर मलाई खुवाउन मन छैन तँलाई।
नै म त आज मासु खाने।
त्यस्तो नगर है मैमा, म तँलाई पिट्छु फेरि।
नै चाहियो।
चाहियो भनेर पाइन्छ? कति दुःख छ, जा त गएर कमाएर लिएर आइज अनि खा मासु जा, कि मैलाई काटेर खाला लुस, मेरो हात हात हड्डी हड्डी लुस्ला। ठुली भइस अब त बुझ्नुपर्छ त कुरा, थाहा छैन मम्मीलाई कति टेन्सन छ।
आज त मासु खाने।
कहाँबाट खान्छस् मासु? धेरै रोएर देखाउन नखोज है छोरी मलाई।
साथीहरू चाहिँ नयाँ लुगा लगाएर मासु भात खान्छ।
खान्छन् लाउँछन्, अब उनका बाबुआमा कमाउने छन्, तेरो बाउ कहाँ गएको थाहा पनि छैन, अब जान त कमाउनै गएको, अब खोइ आउँदैन, के गर्ने अब? रुन्छ अब बग्छन् आँसु त्यसका, के गर्ने त अब? यस्तै हो यो जहिलेको नि, नआउने कुराको आश गरेपछि रुन पर्छ नि। भाग्य नि यसको त अभागी त छ क्या यो जन्मेबाट, मलाई गतिलो नि कहिल्यै भन, यो त उनै खानै जन्मेकी रहेछ कि कुन्नी, मेरो भाग्य नै खान जन्मेकी रहेछ, सुख नि कहिल्यै दिन्न। अर्काको त छोरछोरी पासी राम्रो हुन्छ, सुख हुन्छ, शान्ति हुन्छ भन्छन् के रे, मेरो त यो अलक्षिणी जन्मेबाट कहिल्यै सुख नि भएन। काम गरेर हिँड्दा हिँड्दैको सासू त्यस्तो अपाङ्ग भएर बसे, दिनरात रोइछे, अलक्षिणदेखि चाहिँ म त दिक्क परिसकेँ यसलाई देखेर।
नै आज त म मासु खान्छु।
खा मैले खा, निल आइज, कपलक्कै निल मलाई आइज, काट मलाई पिस पिस पारेर घिच नि तेरो भुँडी। रिस उठ्छ।
मलाई त दसैँको लुगा चाहियो।
चाहियो भन्दा बित्तिकै हुन्छ, फेरि मासु चाहियो, फेरि लुगा चाहियो।
अरू साथीहरूले दशैंको लुगा किनिसके।
किन्छ नि त अरूको भनेको के, सबै अरूको तुलनामा हिँडेर पुग्छ तँलाई? मेरो टाउको नखाई छोरी दिनरात।
चाहियो।
चाहियो भनेर हुन्छ?
तेरो बाउ आउँछु भने ल्याइदेला त। अब धेरै बरबर बरबर गरेर मलाई उ नगर है छोरी, अहिले डम डम पिटेर यसलाई त म त।
मासु पनि किनिदिनु न, लुगा पनि किनिदिनु।
त्यही मासु र लुगा नभएपछि त मरिजान्छस् होइन? मरि छैनस् त मासु नखाएर नि, जिउँदै छेस् त। खालि मासु खालि, कहिले लुगा कहिले के कहिले के, नाङ्गै छैनस्, लाएकै छेस्, यिनी लाएकै छेस् त। हर ढाक्न पाए भइगयो त। धनी धनी मान्छेलाई हो यो आ तो आ भन्दै लुगा किनेर थरी थरी राम्रो राम्रो लाएर हिँड्ने। के गर्ने, गरिबको कोखमा बास लिएर जन्मिस्, हर ढाक्न पाउनु नै ठुलो कुरा हो तेरोलाई। धेरै सक सक गरेर अलक्षिण नदेखा यहाँ घरमा। यसै त यो त जन्मेदेखि यो घरमा केही कुरा गतिलो भएन। यसै त झन् दिनरात रोएर रोएर अलक्षिण नदेखा यहाँ मेरो घर। जा, दिन्छन् होला नि तँलाई कोहीले माग्न जा। अब मेरो आमाले केही दिएनन्, अब दसैँमा मलाई लुगा किन्दै मासु भात खान्दै भनेर माग्न जा। गइहाल गइहाल गइहाल, जा जा जा। अँधेरी खालि अँधेरो मुख लगाइछ, खालि रोइछ खालि रोइछ। मैले तेरो बङ्गरे झार्छु है छोरी, के हो? जतिखेरै रोएको छ जतिखेरै रोएको छ, यसले अलक्षिण चलाउने भयो क्या, यसले अलक्षिण चलाउने भई। कति अलक्षिण लगाएको घरमा, कति अलक्षिण लगाएको। रुन हुन्न, यस्तो गर्न हुन्न बाबा। जतिखेर सुकै रोएको, जतिखेर सुकै अँधेरो मन गराएर बसेपछि राम्रो नि हुन्न। कमाउन हिँडेको बाउ छ, उहाँ कस्तो छ के छ, फोन गर्दैनन् राम्रो छ, केही अप्ठ्यारोमा परेर हो कि के हो भनेर सम्झाएको सम्झाइ गर्छु दिनरात। अह पशुलाई लाग्ला यसलाई लाग्दैन। अँधेरी गइ नभए कि रोरै मर रोरै मर। खान जन्मी के होस् कि कुनै मलाई नटोकेसम्म तँलाई शान्ति नमिलेको हो कि? मै मर्छु कुन दिन अनि आनन्द तँलाई शान्ति मिल्ला होइन? अनि तँलाई राम्रो लुगा मासु भात दिनदिनै गम गम होरप्लिस अनि म मरेसी। छोक्रो नबस, गइहाल्यो मेरो आँखा अगाडि नबस। भात खाने त्यहाँ गुन्द्रुक र भात, बुझिस् कि बुझिनस्? आँसु रोक आँसु रोक आँसु रोक आँसु रोक, चुप बोला। जतिखेर सुकै यसले पनि मेरो त आधी परान खाइछ, के गर्ने? काम गरेर आयो, काम गरेर आउँदा त घर हँसिलो मुख गरेर छोरी बस्दिए त कति खुसी लाग्थ्यो होला नि। अह ए अँधेरी न अँधेरी रोइछे, यो चाहियो ऊ चाहियो होइन, यत्रै भयो। अब त अर्काका छोराछोरी त बुझ्छ नि त है, मेरो आमालाई यस्तो छ, मैले यस्तो गर्न हुन्न। हाम्री त किन बुझ्दिने है, किन बुझ्दिने यसले? के हो कुन्नी, मलाई खान खोजी के हो कि? हजुरआमालाई ऊ अपाङ्ग बनाएर नपुगेर मलाई टोक्न खोजेको हो कि के हो? जताबित्ती अलक्षिणी जताबित्ती अलक्षिणी भयो यो त। के हो यस्तो, कस्ता दिनमा पाछु कस्ता दिनमा पाछु। यसको बाउले त औषधि खा फाल्दे, अहिले नपाम्ने छोराछोरी त भन्थ्यो के, ए नबस्नु बसिहाल्यो ठिकै छ पाम भनेर पाउनाले अहिले मलाई यस्तो उही बेला औषधि खाएर यसलाई फालिदिएको भए बरु मलाई ढुक्कै छ हुने रहेछ। एक मन एक तन घेरौँला र इस्कुस रहेछ त। ला यो काट, बेहुनै काटेर राख्न के हेर्थिस् तेरो खप्पर? ला काट लगेर चक्कु लगेर।
बिस्तारै हिँड बाबु, बिस्तारै हिँड है, बिस्तारै हिँड।
बैशाखी पनि भर्खर भर्खर टेक्न सिकेको, त्यति धेरै आउँदैन। ओह्रालो हिँड्दा त साह्रै नै गाह्रो हुँदो रहेछ।
बिस्तारै हो, बिस्तारै हिँड ल ल
ल।
त्यसो ज्यान घाइते छ,
के गर्ने, दशैंको बेलामा दशा लाग्यो बा।
अब पैसा कमाउनु गएको छोरा अब यस्तै हुन्छ भने थाहा हुँदैन थियो। घरबाट जाँदाखेरि यति राम्रो रमाइलोसँग गएको, अब जन्मिनको साइत हिजोको भोग कर्मको फल
के गर्ने, आफ्नो त किस्मतै अभागी।
कसले बुझ्नु सक्छ बाबु? बिस्तारै
यो हात यहाँ छोडिदिनु त बा, गाह्रो भयो।
ए ज्यान चाहिँ के पनि भएन, खुट्टा मात्रै घाइते भएछ।
अब खुट्टा कहिले पनि निको नहुने गरी यस्तो भयो बा। एकछिन यहाँ बसौँ न।
यता बस बाबु, यता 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 आउनु, यता यता बिस्तारै हो,
छोड्नु त, हात छोड्नु त, आफै बस्छु।
बिस्तारै बाबु, बिस्तारै। ओहो, घाउ भयो बाबु, अलिकति पानी छ, पानी खाउनु।
धौ भयो खान्न अहिले।
अब हिँड्नु गाह्रो भयो।
अब घर पनि नजिक आइसक्यो, घर पनि के जानु र बा। अब आमाको हालत त्यस्तै छ। अब छोरीले बाबा आएपछि के ल्याइदेला कसो गर्ला भनेर उत्तिकै आश गरेर बसेकी होली। अब धन कमाउनु त सकेन सकेन, आफ्नै ज्यान पनि अब सकुशल लिएर आउन सकेन। घर पनि नजाम जस्तो लाग्छ। फेरि आमाको मुख, छोरीको मायाले अब जाउँ कि जस्तो पनि लाग्छ। अब यो खुट्टा अब जिन्दगीभरिलाई अपाङ्ग भइहाल्यो।
अब छोरा धेरै
अब काटेर अपरेसन गरेर फाल्न पनि धेरै नै खर्च लाग्दो रहेछ विदेशमा। यसै पैसा नभएको, आउने भाडा पनि थिएन। बल्ल बल्ल कम्पनीसँग हातपाउ जोडेर फ्लाइट टिकट काटेर पठाइदियो। साह्रो अप्ठ्यारो भयो बा, के गर्ने जिन्दगी, के सोचेको थिएँ, के भयो के भयो।
अब छोरा घरमा आइपुग्यो, पिर मान्नु पर्दैन। अब आमाले पिर मानेर पनि भएन, बाउले पिर मानेर पनि भएन। घरमा जे छ सुखो सुखो खाउँला। अब तै धन्न खुट्टा मात्रै अलिकति र त्यति
झ्याप्पै मर्न पनि सकेन बा, के गर्ने,
राम्रोसँग विदेश गएर के
बरु यो भन्दा मरेकै भए पनि सही हुन्थ्यो। यस्तो अधकल्चो अपाङ्ग भएर त जिउन पनि साह्रै गाह्रो हुँदो रहेछ। परिवारले एकतिर परदेश गएको श्रीमान स्वास्नीले उत्तिकै आश गरेकी होलिन्। अब चाडपर्वको बेलामा के मुख लगेर यसरी रित्तै घर जानु,
अब
साह्रो दुःख भयो।
चाडपर्वको बेलामा अब मेरो श्रीमान अब विदेश गएको छ, पैसा कमाएर ल्याउँछ, सुख पाउला भन्ने ठुलो आश हुन्छ नि छोरा। अब त्यो आश के अनि झन्डै झन्डै ज्यानै गएछ, ज्यानै जाने सम्भव भएछ, तै ज्यान चाहिँ बाँचेर आएछ। अब हामी जे जस्तो भए पनि दुःख सुख मिलाएर बसौँला।
के गर्नु, यो आधा कल्चो ज्यान लिएर बाँच्न पनि, यो अधकल्चो ज्यान लिएर जिउनु भन्दा बरु नजिएकै राम्रो रहेछ काका।
होइन अब छोरा भतिज, अब जे जस्तो सहयोग गर्नुपर्ने छ, साथ माग्नु छ भने हामी गाउँले छिमेकी हो, हामीलाई भन्नु। अब बुहारी पनि नबुझ्ने छैन, बुझ्छन्। तै धन्न ज्यान आइपुगेको छ, ज्यान
बुझ्न त बुझ्ने नि बा, अब एक दिन बुझ्ला, दुई दिन बुझ्ला, वर्षौँ वर्ष यस्तै हालतमा त के सहला र।
सहनु सक्नु पर्यो, सहनु पर्यो। अब ज्यानै उही गुम्यो भए के गर्थ्यो? अब जे भए पनि अब ज्यान त आयो।
अब यो जब ज्यान त आयो, अब केही काज काम गर्न सक्ने अवस्था छैन। अब घरको सागपात केलाउनु बाहेक अरू केही सक्दैन। दुई पैसा कमाउने उपति अब रहँदैन बा। अब आई त हाल्यो घर जाने भनेर जाम भो,
अब छोरा भतिजा आए, बुहारी छोरा भतिजा आएर चाहिँ घरमा यसो के कसो समस्या परेको गफ त गर्नु पाए पनि धेरै गौरव हुन्छ नि।
बिस्तारै हिँड्दै कुरा गर्दै गरौँ।
हिजो जन्मको भाग भोग के के भोग्नु पर्ने, के के गर्नुपर्ने, यो कसलाई के थाहा।
के गर्ने, यस्तो होला भन्ने त मैले 1% पनि कल्पना गरेको थिएन। अचानक अब यस्तो दुर्घटना घट्यो परदेशमा, भएको कमाएको पैसाभरि पनि सबै उपचार गर्दा गर्दै सिद्धियो।
अब रित्तो ज्यान, त्यो पनि आधा कल्चो अपाङ्ग, यस्तो भएर आउन पर्यो परदेश गएर।
अनि कम्पनीले यसो सहयोग गरे गरेन, उपचार गर्नुलाई त पैसा दिन्छ नि त त्यहाँ।
के गर्ने बा? कम्पनीले पनि बा कति हेर्छ र के, हस्पिटलमा गएको 15 दिनसम्म हेऱ्यो, त्यसपछि अब धेरै खर्च लाग्ने भएपछि के गर्छस् बाबु, घर जान्छस् भने फ्लाइट टिकट काटिदिन्छु, होइन भने उपचार गर्न सकिँदैन, तेरो पैसा अझै तैँले चाहिँ एक महिना काम गरेर नपुग्ने जति हामीले हालिदिइसक्यौँ भन्यो। अनि के गर्नु?
ए त्यसो भने है हाकिमले।
अनि कम्पनीबाट त्यस्तो जवाफ आएपछि अनि घर आउनु परेन, के गर्ने
ल ल अब।
अब, बिजोगै भयो नि बा।
खोइ आज टिकाको दिन आउँछु है भनेर एकल कहाँ हो कहाँबाट फोन गरेको थिएँ, कसको कसकोबाट। अहिले त्यो नम्बरमा फोन गर्दा पनि लाग्दैन। किन आएनन् यत्रो दिनसम्म त आइपुग्न पर्ने हो। यस्तो गर्ने मान्छे त होइनन्। अलि महिना भयो निकै वास्तै गर्न छोडे जस्तो टाढा टाढा भए जस्तो गर्छन्। नभए केही अप्ठ्यारोमा परे न के भयो, साह्रै टेन्सन भयो, के गर्ने हो।
मम्मी, हाम्रो अब किन नआउनु भएको? दसैँ आइसक्यो,
खै छोरी आज भोलिमा आइपुग्न पर्ने हो, किन आएनन्, केही अप्ठ्यारोमा परे कि, पिरै पिर भयो त नि।
दसैँमा त आउनु पर्ने।
दसैँमै आउँछु भनेका हुन् के रे, आउन नि पर्ने हो, आएनन्, खै किन आएनन्। आउँदै भए बाटोतिर होलान्, फोन नि गर्दैनन् एकचोटि। पिरै पिर भयो त नि, तँलाई नि केही हालिदिन सकिनँ, अब सक्यो भने तिहारमा हालिदिन्छु। हस्, गाली गर्न पार्छेस्, के के गाली गर्छु मम्मीले, पिर नमान है।
अनि के हो त नि, खोइ आज टिकाको दिन केही ठिक पनि पारेको छैन जस्तो छ।
दिदी आउनुभएको छ, ए बस्नु न दिदी। जा बाबु ठुलो मम्मीलाई उतो कुर्सी दिनु। कहिले आउनु भएको थियो? भर्खरै आउँदै हो कि आएर गाउँतिर बसेर?
अब कहिले आउनु नि, आउन त हिजो अस्ति नै आएको, यहाँ चाहिँ भर्खरै आएको। खोइ टिका लाउनलाई आएको, टिकाको साइड जाने बेला हुन लागिसक्यो, टिकाको केही ठिक पारेको छैन जस्तो छ।
किन त्यस्तो गर्नुहुन्छ त? अब हिजो अस्ति आएर यसो घर आउने बस्ने, आमाको अवस्था यस्तो छ भेट्ने, अब यसो कुराकानी गर्ने, अब टिकाकै दिन आएर पाहुना जस्तो टिकै थाप्न मात्रै आएर हुन्छ र? जे जस्तो भयो नि घरको जेठीबाठी बुहारी हो, आमाको हालत तपाईँलाई थाहा छ। अब दाइ घर परदेश भए नि, अब
खोइ टिकाको दिन आउँदा त केही छैन, टुङ्गो सुरसार। अब टिकाको साइड गएपछि मात्रै ठिक पार्ने हो र?
टिकाको कुरा त हिजो अस्ति आएर तपाईँले तयार पारेको भए पनि त हुन्थ्यो, तपाईँको पनि घर हो
घर बस्नेले नि गर्दा हुन्छ नि त, के बाहिरबाट आउनेले मात्रै ठिक पार्नुपर्ने हो र?
होइन? जसले गरे नि भयो, मलाई त विरक्त लागेर अब के दसैँ के तिहार, हामी जस्तो दुखी गरिब मान्छेलाई अब खै बुढा आउँछु भनेको, दसैँ मान्ने गरेर आउँछु भनेको थिएँ उहिले, अब त्यति राम्रो फोन नि गर्नुहुन्न तपाईँको देवरले, आइपुग्न पर्ने हो, हिँडिसकेँ भने जस्तो मानेको थिएँ, फोन गरौँ भने फोन कन्ट्याक्ट केही छैन।
आउँदै हुनुहुन्छ होला नि त।
अब आज टिकाको दिन भइसक्यो, अहिलेसम्म आइपुग्नु भएको छैन, अब के हो कसो हो? अब
खोइ टिकाको साइड जान लागिसक्यो, टिका लाउनलाई आएको, केही ठिक पारेको पनि छैन, टिका लाएर जानु पर्यो भनेर आएको, यति बेलासम्म तयारी छैन।
होइन तपाईँ चाहिँ किन पाहुना जस्तो भनेको? हिजो अस्ति आएर कहाँ बस्नु भएको थियो?
जहाँ बसे नि टिका लाउन त आएकै त हो त, टिका लाउन आउँदा त छैन टिकाको खोइ केही तयारी।
होइन टिकै लाउन आउनु मात्रै कुरा हुन्छ र भनेको, आफ्नो घर हो, आउने, के छ कसो छ घर सम्हाल्ने, यसो बस्ने।
अनि सम्हाल्ने त तिमीहरू छँदैछौ त, अनि मैले आएर के सम्हाल्ने हो त नि?
टिकै लाउनलाई नि किन आउन पर्यो त? उतै उतै लगाइदेला नि त, जसको घर बास बस्नु हो त।
अब लाउन त लगाइदिन्थेँ नि, आमा हुनुहुन्छ बुढी आमा, आमाको हातको टिको लाउनु पर्यो भनेर आएको नि, यसो संस्कारको कुरा पनि त हुन्छ नि, के
त्यही त तपाईँको संस्कार चाहिँ
धेरै ल्याए मात्रै हुन्छ र तिमीहरूलाई? आमाको हातको टिको लाउनु पनि अब एउटा संस्कार पहिल्यैदेखिको ठुला बडाको हातको टिको लाउनु भन्छन्, त्यही भएर टिका लाउन आएको नि, टिका लाउन आउनु पनि ठुलो कुरा हो।
त्यही त तपाईँ त देउता हाम्रो घर आएर टेक दिनुभयो, अब तपाईँ धेरै ठुलो कुरा भयो हाम्रोलाई। अब
अब ए आज एक दिन टिका लाउन मात्रै आउँदा त यस्तो भन्छौ, झन् हिजो अस्तिदेखि आएदेखि त यसरी आएर बसेकी छ, खुवाउनु प्याउनु पर्यो भन्छौ होला। आए पनि नहुने नआए पनि नहुने, टिका दिन टिका लाउनु नआएको भए नि टिका लाउन नि आइन भन्थ्यौ, आउँदा पनि यसो भन्छौ, अनि त्यही भएर के आए नि हुँदैन नआए नि हुँदैन क्या।
अब खुवाउनु पिउन त के तपाईँले ल्याएर खुवाए पियाए पनि हुन्छ के रे? अब खानैलाई हाम्रो घर आउन
अब जति खुवाए प्याए पनि देख्दैनौ, अब के गर्ने त? खुवाए प्याए नि खुवाए प्याए भन्दैनौ, उयो खुवाउन्जेल मात्रै हो, खाइसकेपछि बिर्सिहाल्छौ।
कहिले चाहिँ खुवाउनु पियाउनु गर्नु भएर त्यही त बिर्सिन्छौँ, हाम्रो त दिमागै छैन, हामी त बिर्सिन्छौँ सबै कुरा।
खुवाए नि हुँदैन, नखुवाए नि हुँदैन, आए नि हुँदैन, नआए नि हुँदैन।
त्यही
नआए नि आएन भन्छन्, आए पनि किन आएको त टिकाको दिन भन्छौ। अब के भन्ने, जे गरे पनि नहुने रहेछ।
होइन, अब अघिल्लो दिन आएर यसो तयारी गरे हुन्थ्यो। अब हामीलाई त खासै केही रङ्ग पनि छैन। अब
हामीलाई पनि रङ्ग भएर आएको हो त, यसो वर्ष दिनमा आउने चाड मनाऊ भनेर पो आएको हो त, रमाइलो गर्न आएको हो त।
मनाउनु न त ऊभित्र अबिर छ त्यहाँ, उ त्यो ड्रममा चामल होला अलिकति मुस्नु। अब त्यही रातै टिका लाउने हो के अरे लाउनु। जमरा ऊभित्र कस्तो भएन खोइ, छोरीलाई पानी हाल्दै भन्थ्यो के अरे, पानी हाल्न के गर्ने थिए।
ओ आमालाई टिका मुस्दै गर्नु भन, अब टिका आमाले मुस्ने होला।
त्यही त तपाईँ हात खुट्टा भएको मान्छेलाई मुस्दै सक्नुहुन्न, घाम चार्नु आमाले मुस्न सक्नुहुन्छ?
तिमीले मुस्दा पनि त हुन्छ नि, तिमीले चाहिँ मुस्नु हुँदैन। तिमीले मुस न त नि, तिमीले मुस्नु हुँदैन।
होइन, तिमीलाई कर पर तिमी निधार थाप्दै आइछौ त आफै मुस न। किन यहाँ मलाई यसै मलाई दुनियाँभरको टेन्सन छ, टेन्सन दिने काम चाहिँ नगर्नु दिदी।
तिमीलाई मात्रै हुन्छ टेन्सन, हामीलाई चाहिँ टेन्सनै हुँदैन।
के टेन्सन छ?
हाम्रो त टेन्सन केही पनि हुँदैन, तिम्रो मात्रै हुन्छ नि।
मजाले बुढाले कमाखा बजारमा बसेर खानु भए,
तिम्रो चाहिँ नकमाई बस्छ होला नि त, तिम्रो त नकमाई चुप लाएर सुतेर बसिरहेको होला। अर्काकै मात्रै डार जहिले पनि, अर्काकै मात्रै, अर्काले मात्रै कमाएको देख्ने। तिमी पनि त कमाउँछौ, तिम्रो नि बुढाले कमाएको होला।
घरको ऋण नि हामी माथि,
तिम्रो चाहिँ बुढो नभएको हो र? तिम्रो चाहिँ बुढो छैन?
त्यही भएर त टेन्सन भयो नि, कहाँ छ के छ कन्ट्याक्ट छैन, नभएको भए एक सुर हुन्थ्यो, भएर नि कन्ट्याक्टमा नभएर टेन्सन भयो हामीलाई त।
हो नि। कन्ट्याक्ट गर्नु पर्यो नि त नि, कन्ट्याक्ट नगरी बस्ने तिमी मलाई चाहिँ रिस किन पोख्छौ त नि बेकार काममा?
अनि
मैले कन्ट्याक्ट नगर त्योहरूलाई भनिदिएको हो र मसँग रिस पोख्छौ?
होइन आमालाई टिका मुस्न भन्नु रे के,
अनि तिमीले मुछ न त, म उता पल्लो घर साइल दिदीको घर गएर आउँछु, तिमीले मुसिराख।
आमाको हालत त्यस्तो देख्दा देख्दै आमालाई टिका मुस्न भन रे के।
तिमीले मुछ न त, तिमीले मुछ, तिमीले मुस्नु हुँदैन?
होइन तिम्रो हात भाँचिए,
तिम्रो चाहिँ भाँचेको छ र भनेको त मलाई। म ऊ साइल दिदीलाई भेटेर आउँछु, टिका मुसिराख, एकछिनमा आउँछु म।
कस्तो ठुलो आइमै, कति ठुलो आइमै। तपाईँको जेठी बुहारीको पारा देख्नुभयो आमा? खुब जेठो छोरो जेठी बुहारी भनेर मरिहत्ते गर्नुहुन्छ के रे? अब टिकाको दिन आएर यस्तो गर्छ नि, अब आफूलाई पिरै पिर्छ के दसैँ के हो के टिकाको दिन। अब ल्याएर मिठो चोखो पकाएर खानिदिउँ भने नि पैसा छैन। अब बुढो कहाँ आइपुगेको हो के हो, मरेको हो कि जिउँदो हो कि केही खबर पनि छैन। दिक्क लाग्छ म त के गर्ने। यो कुर्ची सुर्ची उता राख छोरी, खोइ हटाइनलाई।
भाइले त्यो।
छोरी, आमा, आमा, छोरी,
बाबा,
बाबा आइ नि छोरी, बाबा आइए, बाबा आइए।
छोरी, आमा, खोइ हात दिनु। मेरो त यस्तो हालत भयो आमा परदेशमा।
बस्नु बस्नु अनि बसेर कुरा गर्नु।
छोरी पनि हुर्किसकिन्छ।
बाबा आए छोरी, बाबा ल छोरी पनि ठुलो भयो नि छोरा,
खोइ त मम्मी,
मम्मी
बोलाउ न, त्यो कुर्सी यता ल्याइदिनु त भयो।
मम्मी,
अडेर बस्नु है, डर लाग्ने।
ल अडिन्छ अडिन्छ, छोडिदिनु।
के भयो
सुनिता,
के भयो?
मेरो त एउटा खुट्टा एक्सिडेन्ट भएर कामै नलाग्ने भयो,
कसरी कहिले यस्तो भएको? बस्नु
बस्नु बस्नु
धेरै भइसक्यो सुनिता।
बस्नु त।
म त
फोन पनि गर्नुहुन्थेन, किन फोन गर्नुहुन्थेन?
सुनिता।
के भएको यो? मर्केको सड्केको कि के हो यो?
कहाँ सकिनँ अब, यो खुट्टाले जिन्दगीभरि कहिले पनि काम गर्दैन सुनिता।
बा,
अब
कामै गर्दैन किन?
वहीँ विदेशमा काटेर फाल्ने भन्दै थियो,
काटेर होइन के कसरी यस्तो भएको हो र?
पैसै नपुग्ने भयो, एक्सिडेन्ट भएर।
कहाँ एक्सिडेन्ट भयो?
यहाँदेखि तल खुट्टा कामै गर्दैन,
यो केही थाहा पाउन्न छालाले?
थाहै पाउनु। यहाँदेखि गाडी चढेर गएर यतिदेखि तल त कामै गर्दैन।
होइन कहाँ के गर्नुभएको थियो र कसरी गाडी चढ्यो त तपाईँले? ए भगवान,
कम्पनीको सामान बोकेर गइरहेको थिएँ, रोड पार गर्दाखेरि झ्याप्पै गाडी एकदम स्पिडमा रहेछ, मैले थाहै पाएन, आएको नि थाहा पाएन, गएको नि थाहा पाएन। हेर्दाखेरि खुट्टा
होइन विदेशको ठाउँमा नि यस्तो हुन्छ र भनेको त, अनि के के सेवा सुविधा दुनियाँ हुन्छ त। अनि
सुनीता, म गाउँबाट घुम्न गएको थिएँ सहरतिर।
के गर्ने सुन त, अभागी रहेछु म।
अनि सहरमा घुम्दा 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 यसो हेरेको त मेरै भतिजा छ। अनि खुट्टा पनि सिधा टोक्दैन टेक्दैन। अनि गइसक्यो।
होइन तपाईँ काठमाडौँ आएको चाहिँ कहिले?
अनि अनि
एक हप्ता भयो
अनि किन खबर नगरेको त हामीलाई?
यस्तो अवस्थामा न धन न साथमा सिङ्गो ज्यान।
अनि
तिमीहरूलाई यो दसैँको मुखमा किन यत्रो तनाव दिन, घर आऊँ भने कसरी आऊँ भनेर
अनि भेटिनँ नि। अनि अनि भेटिसकेपछि जाउँ घर भन्दा त म जान्न कि जान्न भन्यो। अब मैले भेटेँ, जाउँ होइन यसरी बस्ने हो भनेर अनि मैले अनि कर लाएर लिएर आएको।
घर नआउने सोच गरेको थिएँ सुन्दा।
अनि घरै नआएर चाहिँ तिमी कहाँ जान्थ्यौ? के हामीलाई धनै चाहियो भनेर बसेछौँ र? तिमी भयो भने त हामी त खुसी नै हुन्छौँ त।
तिमीहरूको माया नभएको होइन, यो दसैँ तिहार आइरहेछ, चाडपर्वको बेला यो घरमा यस्तो दशा लिएर म कसरी आउन सक्थेँ सुन्दा।
हामीलाई दसैँ तिहार जे भने नि तिमी नै हौ। छोरीले नि कति बाबा बाबा खोजिरहेको थिए।
तर अब घर आइपुगिहाल्यो। यस्तो रुन्ची मुख नगर, गर्नु हुँदैन,
कति अभागी रहेछ मेरो छोरी। आमाको पहिल्यै त्यस्तो हालत छ, हामी आमा छोराको यस्तो हालत भएपछि तिमीलाई के हो?
जे भयो नि होला, आफ्नो ठाउँ आफ्नो गाउँ जसरी भने गरी खामला, फिर नगर्नु। तपाईँ आइदिनु भयो त्यही ठुलो कुरा छ हाम्रो लागि। म त किन फोन गर्नुहुन्न के हो भन्थेँ, गाउँमा फेरि दुनियाँले कति नराम्रो भन्ने, हजुरले फोन नगरेको भरमा तेरो चरित्र ठिक छैन त्यही भएर तेरो पहिले तँलाई फोन गरे होइन भनेर दुनियाँले कति तसाना भने। जे जस्तो भयो नि फोन गरेर एकचोटि यस्तो छ भनिदिएको भयो भने त अरू गाउँले मेरो चरित्रमा दाग लाग्नु त पाउने थिएनन् कमसेकम।
रुनु हुँदैन, रुनु हुँदैन। अब घर आइहाल्यो, घरमा के आवश्यक परेछ के छ छैन।
परिस्थिति नै यस्तै थियो सुन त, मैले तिमीलाई कसरी भन्न सक्थेँ? धन कमाएर तिमीलाई सुख दिउँला, छोरीलाई राम्रो स्कुल पढाउँला, राम्रो राम्रो सुविधामा राखौँला, आमालाई उपचार गरौँला, त्यो छानो फेरौँला भनेर गएको मान्छे यस्तो भएपछि
नर बाबु नरुनु होइन,
भयो
मैले तिमीलाई कसरी फोन गर्न सक्थेँ?
त्यो हुनु कुरो भयो। रुने कराउने होइन, बुहारी पनि अब नबुझ्ने होइन, बुझकी छ। यो आँसु झार्ने होइन कि अब जे हुने कुरो भइसक्यो आँसु झारेर के
साँच्चै अभागी रहेछौँ हामी त। अघि दिदी आएर पनि यहाँ ठुला कुरा गरेर आज टिकाको दिन आउँछु त साथी ठिक पार्नु छैन भन्दै के के भन्थे। मैले तपाईँको देवर आउने कुरा छ यताउता भनेको,
यस्तो चाडपर्वको बेला छ, साथमा एक रुपियाँ छैन, त्यसमाथि 2 महिनाभित्र यो खुट्टा यहाँभन्दा तल काटेर फालेन भने क्यान्सर भएर पुरै सर्छ रे।
पिर नगर्नु न, चन्दा उठाएर भयो नि गरौँला नि।
कति अभागी रहेछु म।
यतिको लागि त टोल छिमेकी चाहियो। आफै परेको कुरा के हो, हामीलाई कुरा राख न थोडा।
यहाँ पुरै पाकेर सुन्नेर यत्रो भइसकेछ, भित्र पुरै पिप जमेको छ, रातभरि सुत्न सक्दैन सुनिता। म त मेरो हालत त बाँच्नु नपर्नु भएको भयो सुनिता। मैले तिमीलाई कहिल्यै खुसी दिन नसक्ने भयो।
हजुर साथमा भएपछि हामी यसै खुसी छौँ, अरू के चाहियो र? चन्दै उठाएर भयो नि उपचार गरौँला, पिर नगर्नु।
साथमा भएर के गर्ने सुनिता, म आफै पीडामा छु, तिमीहरूलाई उल्टो थप पीडा हुने भयो। यो सानी छोरीलाई कति लुगाहरू लाउन मन लाग्यो होला। यो दसैँको मुखमा मेरो श्रीमान आएर सबै कुराहरू राम्रो हुन्छ भनेर कति सपना देखेको थियो होला तिमीले।
नरुनु के भयो, पिर नगर्नु, हामीलाई केही आश थिएन।
नरुनु बाबु, रुनु के, घर आइपुगेको छ।
हजुर आइदिनु भयो हाम्रो लागि यही ठुलो कुरा हो।
अब दसैँमा टिका दिन आज घर परिवारमा टिका लाउनुपर्छ।
बरु म त्यही मरेको भए केही न केही हुन्थ्यो सुनीता।
कस्तो अशुभ नबोल्नु न तपाईँ फेरि,
बाँचेर बाँचे जस्तो भएन के सुनीता,
किन नहुने हुन्छ नि।
यता सुन छोरा,
जिन्दगी सबै बर्बाद भयो यार सुनीता।
जे हुनु कुरो भयो अब पिर मान्नु पर्दैन। आज टिका दिन घर परिवारमा पनि टिका लाउनु भनेर त्यहाँ कुरिरहेको होला। अब म टिका सिका लाएर अब आवश्यक परेको कुराहरू के म भरे गएर गाउँटोललाई फलाना विदेशबाट आएर यस्तो बिरामी भएछ भनेर म चन्दा उठाएर म राख्छु, अलिअलि ल्याउँछु पनि होइन, चन्दा उठाइदिन्छु पनि, उठाएर यो उपचार गर्छु पनि। अब म भरे बेलुका आउँछु है बाबु। नरहनु, जे जसो भए पनि रुनु होइन, नरहनु अब नरहनु, भयो भयो बस बस बस।
हुन्छ काका, हुन्छ काका, हस्।
अहिले म लागेँ है बाबु, ल।
नआएको भए हुन्थ्यो, मरे हुन्थ्यो भन्ने कुरा चाहिँ नगर्नु नि। तपाईँ हुनु र नहुनुमा हामीलाई कति फरक छ त्यो हामी भोग्ने मान्छेलाई मात्रै थाहा छ। तपाईँ जब परदेश गएर फोन नगर्दा त कति चरित्रमा औला उठाए, कति बदनामी गराए। तपाईँ हुँदै नहुने भने के गर्ला हामीलाई? यो समाजले हाम्रो छोरीलाई जिउन दिन्छ होला? अपाङ्ग भयो नि बाबु त छ नि, नहुन भन्दा कानो मामा जाति भन्छन्, सुन्नुहुन्न।
यस्तो मान्छे भएर के गर्ने सुनीता, मनभरि माया भए पनि धन नभएपछि केही नलाग्दो रहेछ।
अरे बाबालाई कुर्ची पिँढीमा राखिदियो। सानो मन नगर्नु कि हामी सबै छौँ। बाबा त कुर्सीमा पिँढीमा लग छोरी। आमाको त्यस्तै हालत, तपाईँको त्यस्तै हालत। खोइ कहिले पाप गरिरहेछौँ, के भोग्दैछौँ हामी त यस्तो। ल बस्नु यहाँ, यहीँ राख छोरी, बस्नु। के खानुहुन्छ
केही खान्न सुनीता।
छोरी? जाऊ बाबालाई पानी ल्याएर दे।
अनि माइतीतिर कस्तो छ त नि, केही फोन सोन भएको छ कि छैन?
ठिकै छ, सबै जिउँदै छन् कि अब मरेको भए खबर आउँथ्यो होला, त्यही हो। बाबा उता र्याकबाट धुलो। आमा नि कति मेरो भन्दा नि आमाको भाग्य कति अभागी रहेछ, के गर्ने। आफू बिस्तारा पऱ्यो नि आफ्नो सन्तानको प्रगति हुँदा कति खुसी लाग्थ्यो होला। आफू यस्तो आफ्नै सन्तान जस्तो।
काठमाडौँमा आएर गाडीमै परेर मरिदिन्छु र केही क्षतिपूर्ति त मिल्ला भन्ने सोचेको थिएँ।
त्यस्तो नसोच्नु न, तपाईँ हुनुहुन्छ सबै छ।
फेरि तिम्रो याद आयो, सानो नानीको याद आयो,
मर्ने कुरा चाहिँ नगर्नु, मर्ने कुरा चाहिँ नगर्नु, अरू जे जे भयो नि सुन त, गरी खाम्ला नि,
मर्न पनि सकेन सुनीता, धन कमाएर लिन नि सकेन। तिमीलाई कति दुःख भयो।
चाहिए छैन धन, तपाईँ भए सबै छ हाम्रो लागि।
होइन, आज ससुराली पनि नगई नहुने, आजै फेरि साइला बाकामा टिका लाएर थापेर जानुपर्ने भनेर पर्खेको, ढिलो पो होला जस्तो छ त आज।
म चाहिँ कहाँबाट छोड्नु? ओहो प्रेम दाइ, कति छिटो टिका लाएर हिँडिसक्नु भएको छ त तपाईँ त।
अनि साइदको टिका लाउनु पर्यो नि त, तिमीहरू त लागेन नि त टिका अहिलेसम्म।
ए हाम्रो त ठिक पारेकै रहेन रहेछन् केही पनि, टिका लाउन गएको केही ठिक पारेकै रहेन रहेछ, त्यही भएर यतिकै हिँड्ने।
हेर त साइद बिति 11:30 बजीको साइद थियो, साइदै बितिसक्यो त।
सायद त बित्यो, अब के गर्नु।
अनि अलिक चाँडै गरेर लाउनु पर्छ नि साइदको टिका भनेको साइदकै हो, अरू बेला भन्दा जतिखेर लाए पनि हुन्छ।
त्यही त भनेको त हो, केही ठिक पारेर रहेनछन् टिका लाउन गएको, त्यही भएर म त फर्केर हिँडेँ उता साइल दिदीलाई भेटेर अनि जानु पर्यो टिका लाउन भनेर ठिक पारेकै नभएर।
म पनि त्यहाँ अब ससुराली पनि जानुपर्ने छ आजै, अनि
ए अनि तपाईँको त्यो सुनिताले पैसा दिनु बाँकी छ भनेको होइन?
बाँकी छ त
आज खोइ देवर आउँदैछन् जस्तो कुरा गर्दै थिएँ, ढोकामा कुरेर बसिरहेछन् आमा छोरी, त्यहाँ यसो कुरा बुझ्दाखेरि आउलान् जस्तो लाग्यो, पसेर लिएर जानु नि त अनि।
17-18 हजार छ लिनुपर्ने त।
ए
ए आज आउने रहेछन्
आउने यस्तो कुरा बुझ्थेँ, अब मलाई चाहिँ यसो बुझ्दाखेरि आउलान् जस्तो लाग्यो, ढुकेर बसिरहेछन् ढोकामा आमा छोरी नै कुरेर।
होला त त्यसो भने, कहीँ कसैलाई भनेको छैनन्, उनीहरू उस्तै प्रतीक्षा बसेको होला, त्यही होला, त्यस्तै होला त्यसो भने।
खै अब त्यहाँ कुरा चाहिँ गरिरहेको थिएँ, त्यस्तै बुझेको थिएँ मैले पनि।
ल ठिकै छ, त्यसो भने आउँदैछ भनेदेखि त म पर्खेर भए पनि लिएर जान्छु, बरु ससुराली पनि जान्न टिका थाप्न।
ए भेटेर कुरा गर्नु नि, लिएर जानु।
अब यतिखेर त अब मौकामा नलिए त फेरि अघि पछि तिनीहरू सकिहाल्छन्, कति के चेपेर लिएर आइरहेछ, सकियो भन्लान्, अघि पछि त फेरि तिनीहरूसँग लिन मौकै मिल्दैन।
हो त्यही त, भोलि पर्सि त फेरि सको भन्लान्, सकियो भन्लान्, त्यही भएर।
अब यता भन्छन् उता भन्छन्, दुनियाँका तिनीहरूको बिजोकै देखाउँछन्, तिनीहरूको बिजोग हेर्नु सुन्नु भन्दा आफ्नै बेइज्जत हुन्छ।
त्यही त।
बरु पर्खिएर लिएर जानु पर्ला म त्यसो भने। ल त नानी है त, ल ल ल ठिकै छ।
ए ल ल ल दाइ, त्यही भनिदिन खोजेको।
जे जस्तो भयो नि अब दशैंको दिन आइपुग्नु भयो। आमा टिका लगाइदिनु छोरालाई, यहाँ राख्नु,
ल ल
आमा छोराको एउटै हालत हुने भयो।
कसरी त
हातले यसरी लगाइदिने।
ल त यसरी
खोइ मोडाले छोरी एकछिन, ल मलाई पनि लगाइदिनु आमा।
यो
तपाईँको भाउजू आउनु भएको थियो के अरे, खै कहाँ जानुभयो? कुर्नसम्म कुरियो के अरे, अब नआएपछि के गर्ने?
टिका नलाएरै जानु हो,
टिका केही तयारी थिएन, म आफै तयारी गर्नु भनेको मान्नु भएन। ल आमा,
आउनुहुन्छ होला नि त।
ल नातिनीलाई लगाइदिनु त। छोरीले धेरै रिसालु छ मेरो छोरी, रिस जति सबै हटोस्, खालि रुन्छ यत्रो कुरामा नि आँसु नआओस्,
होस् होस्।
हिम्मत अलि हुनु मेरो छोरी, धेरै पढ्नु। ल
के हो टिका टाला त अनि भइसकेछ त, जेठोलाई कुर्नु पर्दैन, पहिले म अघि आएर गएको।
नमस्कार भाउजू।
नमस्कार।
तपाईँलाई कति बेर कुरेँ म, अब आउनु भएन अनि के गर्नु?
जेठो बाठोबाट सुरु हुनुपर्ने टिका त अनि अघि म आएर गएको त देखेकै थियो।
आएर जानुभयो, हिँड्नुभयो, अब देवर
टिकाको बेलामा फेरि हिँडिहाल्नु भएछ,
म एकछिन उतापट्टि गएर साइली भाउजूलाई भेटेर आउँछु भनेर गएको झन्।
आइपुग्नु धेरै बेर भुल्नु भयो त, देवर आउनुभयो, देवर बसेर अब खुट्टा त्यस्तो गराएर आउनु भएको रहेछ, यही भएर फोन गर्नु।
जे भए पनि एकछिन कुर्न त सकिन्थ्यो होला नि त, के म आउँछु भनेर थाहा भएको भए हतार हतार लगाइहाल्नु पर्थ्यो त।
अब के भयो त, टिका लाएर पनि लाउनु न तपाईँ, अब के नलाउनु भने छैन नि त।
अब लाउनै पर्यो नि, यही टिकै लाउन आएको हो क्या रे। लगाइदिनु आमा टिका।
के गर्ने भाउजू, मलाई त दशा लागिहाल्यो।
ए के भएर बाबुलाई?
यो अब यो खुट्टा जिन्दगीभरि ठिक नहुने गरी अब काटेरै फाल्नु पर्ने भयो। आमा र मेरो त एउटै हालत।
लिनु आमा।
दाइलाई त सन्चै होला नि।
अँ सन्चै छ बाबु। कसरी चाहिँ त्यस्तो भयो त तपाईँलाई पनि फेरि?
सामान बोकेर जाँदै थिएँ, एक्कासी एकदम स्पिडमा आएको कारले सट्टै किचेर गयो।
यस्तै हो तपाईँहरूलाई, नहुने नहुने काम गर्नुहुन्छ। ऊ जेठी बाठीले पहिले टिका लाउनु पर्ने जस्तै भयो नि जेठो बाठो, तपाईँहरू हतार हतार अगाडि लाउनुहुन्छ, अनि यस्तै त हो नि। अब चाहिने काम गर्नु पर्यो, अर्कालाई ठगेपछि यस्तै त हो नि।
तपाईँलाई कुर्नसम्म कुरेको हो के?
अब अंश पनि बढी बढी तिमीहरू नै लिन्छौ,
होइन, कसलाई ठग्यौँ हामीले, के भन्न खोज्नु भएको कि तपाईँले?
हामीलाई ठग्यौ नि कसलाई ठग्नु नि। अब जग्गा जमिन पनि धेरै तिमी नै लिने, अनि त्यही भएर पाप लाग्छ। ऊ यस्तै हो, अब हतपस लाग्छ।
तपाईँ धेरै नचाहिने नचाहिने कुरा नगर्नु है दिदी, मैले भनेछु बारम्बार।
चाहिने कुरा चाहिँ के गर्नु त, अब भएकै कुरा गरेको त हो नि।
सदा सधैँ के को भएको कुरा? समाज राखेर बराबर लगाएको अंश पनि अहिले तिमीहरूले धेरै खायो र धेरै लायो भनेर मिल्छ भन्छु के?
अब भएको कुरालाई लाएको, लिएको कुरालाई लिएको त भन्छन् नि,
तपाईँ यहाँ दसैँमा टिका लाउन आउनुभएको कि झगडा गर्न आउनुभएको?
झगडै गर्न आएको जस्तो त भयो नि। लाउनु त टिका लाउन आएको।
आमाको अवस्था यस्तो छ, कुनै दिन तपाईँहरूले हेर्नु भएको छ? हामीले
तिमी हेर न, तिमी छँदैछौ, तिमी नभए पो त हेर्नु पर्छ त।
नभए के तपाईँको लोग्नेको नि आमा हो, मेरो लोग्नेको नि आमा हो, मलाई मात्रै
तिमीले पनि हेर्न भइहाल्छ नि, तिम्रो पनि सासू हुँदै हो, मेरो मात्रै सासू हुन्छ।
हो के अरे? मैले त हेरिराखेको छु।
खाने बेलामा गममा सबै खाने तिमी नै छौ,
सुनिता, सुनिता नबाज,
होइन, के सबै खायौँ, के सबै खायौँ,
जग्गा जमिन खाने बेलामा फेरि खालि हात हाल्न मात्रै तिम्रो त
के सबै खायौँ?
सुनिता
त्यही बेहोरा भएर तिमीलाई यो पाप लागेको, बुझ्यौ?
नबाज, सुनिता,
पाप भनेको के हो? तिमीहरूलाई चाहिँ गतिलो भए, तिमीहरूलाई गतिलो भए
फेरि तिमी खोज्छौ, तिमी एक दिन टिका लाउन आउँदा त यस्तो गर्छौ, झन् अरू बेला आएर यहाँ बस्यो भने त तिमी खाना आएको भनेर तिमीले लठी
सुनिता नबाज, भाउजूलाई त्यस्तो नगर। भाउजू नबाजिनु न तपाईँ।
भन्छु नि।
लिएर लखाट्छौ, निकाल्छौ।
आफ्नो अंश जति खप्लक्क बेचेर ल बजारमा बसेपछि किन आउने यहाँ?
बेचेको छैन छैन, सबै तिमीले नै खाएको हो, हामीलाई चाहिँदैन पनि।
मैले खान्छु, मैले खान्छु।
टिकाको दिनमा किन यस्तो गर्नुहुन्छ भाउजू, नचल्नु न।
तिमी त तिम्रो बेहोराले गर्दा तिमी त किरा परेर मर्छौ।
तेरो खाललाई पर्छ किरा,
अझ तिमीलाई अझ पुगेको छैन, अझै तिमीलाई किरा पर्छ, बुझ्यौ?
तँलाई चाहिँ पर्छ किरा।
तिम्रो बेहोराले गर्दाखेरि यस्तो भएको।
तँलाई किरा परेर थ्रेडिङ गर्ने चिम्टाले गन गनी निकाल्न पर्छ।
बेहोरा भने एउटा छैन, त्यही भएर तिमीलाई यस्तो भएको हो। तिमीलाई हुनु पर्थ्यो, बिचरा देवरलाई पो भएछ।
धेरै बढी बढी नबोल है तिमी।
तिम्रो बेहोराले गर्दा अझ अब तिमीलाई हुनै बाँकी छ, कुनै दिन अब तिमीलाई हुन्छ तिम्रो बेहोराले गर्दा।
बस मलाई किरा पर्छ अनि मेरो किरा परेको मासु झिकेर गम गम घिस तेरो राति।
तिम्रो मासु तिमी नै खाउलौ, मलाई चाहिँदैन कसैको मासु पनि।
त्यसो नभन्नु न भाउजू, त्यसो नभन्नु।
हेर्नु न ऊ देउरानीको बेहोरा देख्नु भयो नि, झ्यापै छोप्न आउँछ खाउला जस्तो गर्छ।
अनि खाइस आउँछ खाइस कहाँ कहाँ काम त आउँछ क्या आखिर।
अब
टिकाको दिन टिका लाउन आउँदा त यसले यस्तो गर्छ भनेपछि म यहीँ आएर बसेँ भने यसले के गर्छ होला? त्यही भएर मलाई आउनै मन लाग्दैन।
नहुने नहुने विवाद हुने कुराहरू नगर्नु न।
राक्षस जस्तो कस्तो कस्तो चाहिँ देउरानी भित्राउनु भयो तपाईँले संसारमा अरू कुनै केटी नपाएर यही चोथालेलाई भेटाएर ल्याउनु भएको।
धन्न
त्यसो नभन्नु भाउजू, जिन्दगी काटिहाल्यौँ हामीले।
तै जस्तो भित्र आएको भए आमालाई कसले हेर्थ्यो होला? धन्न म छु र हेरेछु, तँ जस्तोले कसले हेर्थ्यो?
खान खोजे टिका वर्षमा एक दिन आउँदा त यसले खान खोजे भनेपछि यहीँ बसेको भएदेखि त मलाई उहिले सिधाइसक्थ्यो होला यसले त।
त्यही त, त्यही भएर त बेचेर गइस् त आफ्नो अंश भरि भयो त।
राक्षस चोथाले, तै बस आनन्दले रजाइ गरेर बस, म
बस्नु बस्नु भाउजू।
बस्छु
गएँ, म बस्दिनँ यस्ता राक्षसको घरमा बस्यो भने त यसले त घाँटी थिचेरै मलाई मार्छ। म गएँ, बसोस् यही रज रज गरेर।
मार्छु जा,
किन यसो गर्छन् आफन्तीहरू पनि सुनीता?
त्यही नहुने भएर अरू किन गर्छन्? आउँछ खाइस्।
पाल्नु आशाको किरण तिमी एउटै हो छोरी। राम्रोसँग ज्ञानी बुद्धिमानी भएर पढ्नु लेख्नु ठुलो मान्छे बन्नु है।
दुनियाँले कति हेपेछन् देखेकै छौ के रे? बाबु मम्मीको शिर झुकाएर हिँड्ने कहिल्यै नपारिदिनु। ए छोरी पाइचे भन्नेको अगाडि छोरी होस् त फलानाको जस्तो भन्ने गराउनु। अब बाउ अपाङ्ग भइहाल्यो, अब यसै कति हेप्थे झन् कति हेप्ने हुन्, देखेकै छौ समाजका मान्छे, आफ्ना मान्छे, के भन्ने अब। ल खोइ खुट्टा ल्याउ त, उठ पहिला ल भित्र राख, म पसल गएर केही खानेकुरा ल्याइदिन्छु है छोरीलाई। ती पिर भयो पिर पनि छ, सबैजना मुसाको बिख ल्याएर भातमा हालेर खाएर मरौँ क्या हो।
खै त्यस्तै नै अवस्था भयो क्यारे।
मुसाको बिख ल्याऊँ भातमा हालेर त्यही सुतौँ, सबैजना बाटो लाइन्छ। त्यो दलिद्र हुन नि परेन, दुनियाँको वचन सुन्न नि परेन। अब एक्लै एक्लै मरेर नि हामी मरेपछि छोरीको के हाल होला, आमाको के हाल होला, कोहीले हेर्दैनन् कोहीले जान्दैनन्, त्यही त हो।
पिर नगर सुनीता, समय फर्किएला। जसो तसो ऋणदान गरेर भए पनि यो मेरो एउटा खुट्टा काटेर फालिदिउँ, त्यसपछि म एउटा खुट्टा लिएर जसरी भए पनि म मेहनत गर्छु, केही न केही ठेलागाडामा केही सामान बेचेर भए पनि म तिमीहरूलाई पाल्छु सुनीता, त्यस्तो नभन। एक रात काटे 9 लाख देखिन्छ भन्थे।
झरी पर्न लाग्यो, झरी दसैँ रहेछ यता।
पिर नगर,
हाम्रै मन रोए जस्तो आकाश पनि मन रो छ।
भगवान्ले नि एक न एक दिन त हेर्लान् नि।
भगवान्ले छन् भन्ने हो कि छैनन् भन्ने हो, भएदेखि किन यति रुखिएर बसेछन् त?
दशैंको बेलामा यो दशा दिएको, यसको पनि त केही न केही फेरि आउला समय घुमेर, हाम्रो पनि समय घुमेर आउला। छोरी पनि आज आज भोलि भोलि ठुलो हुँदैछिन्, केही गर्लिन्। यति अपरेसन गरेर यो खुट्टालाई फालेर मैले चाहिँ बाँकी यति खुट्टा घाउ निको हुन पाएँ, मैले केही न केही गर्ने थिएँ सुनीता। अझै पनि परान त गएको छैन नि, एउटा खुट्टा गएको हो, हात त सप्लै छन्, गरौँला नि केही, पिर नगर।
आज त्यसलाई पैसा नलिँदा कहाँ छाड्छु र? यस्तो रिस उठेछ मलाई, यत्रो महिना भइसक्यो त्यसले झुलाएको मलाई, त्यसलाई आज म पैसा लिएरै छोड्छु। ठिकै छोरी, म बसौँ।
दाइ नमस्कार,
प्रेम दाइ
नमस्ते नमस्ते नमस्ते। होइन कहिले आयो हौ?
म त आजै आएको अघि।
होइन हालत त अनि डमाडोल छ त, के देख्नु पर्यो यो?
के भयो?
के गर्नु दाइ, गाडीले यहाँदेखि किचेर अनि यहाँदेखि तल त चल्दै नचल्ने भयो।
ओहो, बर्बादै भएछ त। अनि
परदेशको ठाउँमा यस्तो भएर बस्नु भएको रहेछ, घर परिवारलाई के तनाव दिने भनेर फोन नगर्नु भएको रहेछ। अब तपाईँहरू जस्तो गाउँका यस्तो जान्ने बुझ्ने गन्ने धनी मन्नी मान्छेले फेरि तेरो चरित्र ठिक नभएर तेरो पहिले फोन नगरेको दुनियाँले खबर पुऱ्याइदिए भनेर कति तुच्छ वचन लाउनु भयो।
मैले त लाइनँ है त्यस्तो,
धान गोड्दा गोड्दै आएर बाजेको चाहिँ को मसँग?
अनर्थ नबोल। के को भन्थे बिचरा, यस्तो रहेछ, एकपल्ट फोन गर्नु पर्दैन हामीलाई पनि?
के गर्नु दाइ, अब परिस्थिति बिग्रेपछि
एकपल्ट फोन गरेको थियो भने हामी पनि त केही गर्थ्यौँ होला।
परदेशको ठाउँमा कमाउन जाने भनेर गएको मान्छे अब यस्तो हालत भएपछि के मुखले के नाकले चाहिँ मैले फोन गर्नु,
ओहो हो हो, अनि कम्पनीले केही क्षतिपूर्ति केही दिएन?
के गर्नु? कम्पनीले त गर नि, 15 दिन जति हस्पिटल भर्ना गर अनि यो खुट्टा काटिदिउँ कि के गरौँ, काटिदिएपछि मैले फेरि घर पठाउने भाडा 1 रुपियाँ पनि मैले हाल्न सक्दैन।
बोनस त दियो होला त, यति वर्ष
यदि त घरै
आफ्नै सेलेरीभित्रैमा दबाई गरिदियो।
नेपालमै तैँले चाहिँ गएर कटाउँछस् भने तेरो चाहिँ फ्लाइट टिकटभरि काटिदिन्छु भन्यो। 15 दिनसम्म हस्पिटलमा भर्ना गर अनि त्यसपछि त म हेर्न सक्दैन, टिकट काटिदिन्छु जा भाइ भन्यो। अब के गर्नु,
बर्बाद पो भएछ त, बर्बाद भएछ। हेर यस्तो ज्यान गरी खाने ज्यान, यस्ता बालबच्चा आमाको हालत त्यस्तै छ यी।
तपाईँ नि पैसा माग्न आउनु भयो होला, पैसा माग्न आउनु भयो होला।
आमा छोराको एउटै हालत भयो।
अब पैसा
अनि खुट्टा केही अब कामै छैन यो खुट्टाको, नसा ससा केही चल्दैन।
यो खुट्टाको काम छैन, यहाँ पुरै यो नसा त के चल्नु, यहाँ हड्डी नसा सबै हिलो भएको छ, हिलो।
राम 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 राम, बर्बादै भएछ।
यो त पुरै पाकेर अनि क्यान्सर हुन्छ भनेछ, 2 महिनाभित्रमा काटेनस् भने क्यान्सर हुन्छ भने।
अब अस्ति अब यिनले पनि मसँग अलिकति पैसा लगेको थियो, अनि त्यही भएर मलाई पनि यसो बिउ सिउ कुखुराको दाना ल्याउनु पर्यो भनेर चाहिँ यिनलाई मैले मागेको थिएँ। यिनले तथा मलाई पनि यसो मुख छोडे जस्तो गरिन्। अनि यस्तो थपेको थियो भनेदेखि त अब माग्ने पनि थिइनँ, म यसो हेल्प गर्थेँ नि त। अब खै यिनले
यस्तो अवस्था छ दाइ, अब हजुरलाई के भनौँ,
प्रथममा यहीँ घरमा यी नानीलाई नै थाहा रहेनछ। अब आज अचानक देख्दाखेरि म त अनि छक्क परेँ। ठिकै छ नि त, अब के गर्नु त, आफ्नो अब
मर्न पनि सकिएन दाइ। अब
मर्नुभन्दा बौलाउनु निको भन्छन्। अब यस्तो केटाकेटी छन्, हालत यस्तो हुन बिरोप हुन्थ्यो। ठिकै छ, ज्यान बचेर आयो कि एउटा खुट्टो त्यस्तो भए पनि ठिकै छ। अब मलाई त्यो पैसा पनि चाहिँदैन पनि, म पनि अब दबाई गर्नु नै परेछ भने पनि म पनि सहयोग गरिदिन्छु। 50-60 हजार अरू म पनि हालिदिन्छु, गरौँला, के भयो त, टेन्सन नलिनु। अब आफ्नो
त्यति भनिदिनु भयो, हिजो अस्ति चाहिँ जस्तो व्यवहार गर्यो नि आज त्यति बोलिदिनु भयो, त्यसको लागि धन्यवाद दाइ तपाईँलाई। अब
तिम्रो हजुरआमाले के भन्दै हुनुहुन्छ, पिरा ल्याऊ अरे, बस अरे, होस् होस् बसिन् बसिन् भयो, छोडिदिनु।
बसेन केही, अब नगरपालिकाबाट केहीबाट सहयोग मिलेर यसो मलाई मिल्छ भने मिलाइदिनु दाइ।
ल ल ल ल, म बुझ्छु, गएर बुझ्छु।
हजुर जान्ने सुन्ने मान्छे हुनुहुन्छ, यसो भनसुन गरेर यति खुट्टालाई चाहिँ काटेर निको पार्न पर्यो दाइ, त्यसपछि त केही न केही गरी खाम्ला।
होइन, जहाँसम्म अब म पनि कोसिस गर्छु। अब भरिसक अब भइरहेको खुट्टा अब ठिकै छ नि त, अब दबाई पानी गर्दाखेरि ठिक हुन्छ भनेदेखि नसा फेरेर गरेर गर्दा हुने हुन्छ भनेदेखि गरौँला, हुनेसम्म गरौँ न, अहिले नै किन अब तत्कालै
होइन, विदेशमा पुरै सबै परीक्षण गरिसकेको रिपोर्टहरू सबै मोबाइलमा पठाइदिएछ दाइ, त्यहीँ छ मेरो मोबाइलमा, फाइलमा दिएको थियो, मैले फाइलमा लिएन, मोबाइलको सबै रिपोर्ट छ, डाक्टरले देखाउने हो भने थाहा पाइहाल्छ।
पुरै ड्यामेज भएको हो।
अब यो
त्यो एक्सरेहरू भित्र थियो होला नि त, ल्याएर हेर्न पाए हुन्थ्यो।
तल त काम गर्ने अर्थै छैन, यसले कामै गर्दैन। अब यहाँदेखि पनि अब धेरै समय यत्तिकै राख्ने हो भने पाकेर
त्यो एक्सरेहरू त्यो ल्याउनु नानी भित्र होला।
होइन, एक्सरे सबैको रिपोर्ट मलाई उसमा हाल्दैछ, वाट्सएपमा, भाइबरमा हाल्दैछ। त्यही हो दाइ, अब विदेशमा अब त्यति फाइल चल्दैन, धेरै जसो अनलाइन नै हुन्छ, त्यही भएर
यसो बोनसहरू दिएन, 8-10 लाख रुपियाँ बोनस दिएन।
कहाँ दिनु नि दाइ, चुटिया कम्पनी परेको थियो।
राम्रो कम्पनी थिएन पहिल्यैबाट, राम्रो कम्पनी भइदिन्थ्यो पनि होला। हुन्छ दाइ, हिजो अस्ति चाहिँ जस्तो गऱ्यो नि है, घरको जेठान दिदी देवरको अवस्था नहेरेर तथा नाम गाली गरेर उल्टो खायो के गर्यो के गर्यो भनेर हिँड्नुभयो। हजुर त गाउँले मान्छे आएर यतिको वचन बोली गरिदिनु भयो, यही नै हाम्रो लागि धेरै ठुलो कुरा हो। अब
कहिले मिठो कहिले तितो त्यो त भइहाल्छ नि, गाउँठाउँमा वल्लो घर पल्लो घर भएपछि वरपर भएपछि त्यो त भइहाल्छ। त्यस्तो सानोतिनो झिनो कुरामा आफूले रिसाउनु माइन्ड गर्नु हुँदैन। बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो अलिकति वरतिर परतिर यसो अब आइमे केटाकेटी मात्रैलाई यसो रेखदेख गरेन यसो उसो गरेन भनेदेखि अलिक मातिन्छन् पनि। अब भतिजो गाउँकै भए पनि काका बाउ जस्तो हो, ऊ विदेश भए पनि हामीले पनि त यसो रेखदेख यसो उसो सरसापट ऐचो पैँचो खानापिना यसो हर कुराहरू गऱ्यो भने त हुने हो नि त। त्यो सोच्नु पऱ्यो नि त मान्छेले।
आज दशैंको दिनमा हामी त दशा लागेर बसेको थियौँ, हजुर भगवान् जस्तो भएर आइदिनु भयो, धेरै खुसी लाग्यो दाइ। हाम्रो अब म त ऋणै माग्न आउनुभयो होला
मलाई कसले मलाई सुनाएको थियो, सुनाउनु त आउँदैछ अरे आउँदैछन् अरे भन्ने कुरा सुनेको थियो।
भनेर साह्रै पिर पर्यो।
मलाई त कन्फर्म मलाई थाहा त भएकै त्यसो भनेको पनि थियो।
आउँदैछन् त मैले नि भन्थेँ त, दसैँसम्म आउँछन् त मैले नि भन्थेँ। उहाँले नि मलाई क्लियर कुरा गर्नु भएन, अब आउनु होला भन्ने त लागेको थियो।
म त काठमाडौँ आएर नफर्किम घर त कसरी जाने भनेर आउने मनै मायै मारेर म त बरु बाटोमा मागेरै बस्छु भनेको थिएँ दाइ।
अनि अहिले
ए अनि त्यो
होइन त्यस्तो
के गर्नु, जुठे काका त्यहीँ पुगेछन् फेरि झ्याप्पै मलाई भेटेर अनि हिँड केटा कहाँ के गरेछस् यस्तो तरिकाले अनि चाहिँ बसेछस्, तेरो यस्तो भएछ हालत भनेर अनि चाहिँ कर गरेर अनि आफै भाडा हालेर लिएर आउनुभएको।
फोटो।
होइन, जुठे काकाले पनि गर्छन् गर्न त। जुठे काकालाई म उसलाई पनि भन्छु, उनले पनि 2-4 लाख रुपियाँ निकाल्छन् यसो उसो गरेर। ऊ पनि सहयोगी मान्छे नै हुन्, असै अरूको एकअर्काको त्यस्तो बिजोग हेर्न नसक्ने नै मान्छे हुन्, मर्म बुझ्ने नै मान्छे हुन्।
त्यति मेरो गाउँको इष्टमित्रले यति हेरिदिए त भोलिको दिनमा मैले केही न केही गर्न सक्थेँ।
ल ल ठिकै छ। अहिले अब दबाई पानीहरू टाइम टाइममा खाइरहनु, यो घाउलाई अब रोकथामको लागि त दबाई पानीहरू दिइरहेको होला, त्यो टाइम टाइममा खानु, पाक्ने चिजहरू नखानु। अहिले खर्च छैन भनेदेखि म यो 4000 पैसा छ, यसैले माछा मासु केही लिएर खानु नि त।
के दबाई दिनु दाइ, सबै उही दुखाइ कम गर्ने पेन किलर दिएछ, अब रातभरि सुत्न सकिन्न।
ए नानी लो, यो 4000 पैसा छ, यसैले माछा मासु ल्याउनु, खानु, भाइलाई खिलाउनु, बाबुलाई नानीहरूलाई। अब किन टेन्सन लिएर दुःख मानेर के छ त? अब समाधान हुँदैन, अब गर्नुपर्छ, झन् हिम्मत गरेर चाहिँ उपचार गर्नुपर्छ। म पनि सहयोग गर्छु, 2-4 लाख रुपियाँ म पनि हालिदिन्छु त बरु। ल टेन्सन नलिनु, टेन्सन नलिनु।
यति धेरै धर्म गर्नुभयो, तपाईँको गुण त हामीले कहिले तिर्न सक्दैनौँ होला दाइ।
यो आमाको हालत त्यस्तै छ। अस्ति आमालाई पनि हुँदाखेरि हामीले अब सबैले गरेकै हो, थाहा छ त।
आफ्नो घरको दाइ भाउजूलाई मतलब छैन, गाउँलेले धेरै गरिदिनु भएको, गरिदिन त हाम्रो लागि।
दुई रात कि तिन रात, दुई रात कि तिन रात म आमालाई नै हेरेर यिनीहरूसँगै पनि म बसिदिएँ।
हुन्छ,
यिनीहरूलाई केही आउँदैन यसो, अब के भन्छ कसो भन्छ, कुन डक्टरले के भन्छ कुन डक्टरले के भन्छ, त्यो सबै हेरिदिएर मैले नै गरिदिएको हो। अब किन टेन्सन लिनु त? ल अहिले म लागेँ है त बाबु, ल ल ल टेन्सन लिनु पर्दैन।
हुन्छ दाइ, हस्, धन्यवाद दाइ, धन्यवाद।
ल धन्यवाद। ल गएँ आमा है, बस्नु।
कति साह्रो राम्रो मान्छे हुनुहुँदो रहेछ।
पैसा मैले दिएको छु तपाईँको बुहारीलाई, मासु ल्याउन लाउनु, खानु, नातिनीलाई पनि।
ल ल ल ल
ल गएँ है।
हुन्छ दाइ, हस्।
धेरै हातमा जोडा के बुढा राजा त्यत्रै राम्रो मान्छे नि होइन, यसले नि मेरो खेदै गरेको। अहिले तिमीलाई देखेर अब तिम्रो दया मायाले गर होला, गर्न त हुन त परेको बेला गर्ने ठुला मान्छे हुनु हुन त, तर आफ्नो भाउजूले, तपाईँको खुद आफ्नो भाउजूले यस्तो घिनमार्नु व्यवहार गरेर निस्किँदाखेरि गाउँले आएर यतिको बोली वचन यतिको व्यवहार दिनु नै हाम्रो लागि बहुत ठुलो कुरा हो।
अब यस्तो अवस्थामा
भित्र भात बसालेको छु छोरी, त चिठी लगाएपछि बन्द गर।
एकचोटि मेरो यो खुट्टा ठिक हुनु पर्यो बुढी, त्यसपछि त मैले नि गर्छु।
ठिक हुन्छ बुढा, पिर नगर, गाउँ समाज राम्रो छ हाम्रो, गरिदिन्छ नि। म मासु लिएर आउँछु, मासु खान भनेपछि मर्ने जस्तो गर्थेँ रोएर अस्ति कति गाली खाइथेँ। म मासु लिएर आउँछु, त चिठी लगाएपछि बन्द गर है।
गाउँ छिमेक राम्रो भएपछि आमा दसैँ जे जस्तो भए पनि जतिसुकै दशा लागे पनि मनमा अलिकति शान्ति त मिल्दो रहेछ।
ल ल ल।